Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई। ऋषिकेश पोखरेल नेकपा एमालेको नेता हुनुहुन्छ। नेकपा एमालेको टिकटबाट मोरङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँ नेकपा एमालेका तर्फबाट अर्थात् एमालेलाई प्राप्त भागमा लेखा समितिको सभापति बन्नुभयो। लेखा समितिको सभापति विपक्षी दलको बन्नुपर्छ र सत्ता पक्षको नेता या सांसद लेखा समितिको सभापति हुनु हुँदैन भनेर जसरी तर्क वितर्क गरिन्छ, सामान्य हिसाबले हेर्दा कानुन र संविधानमा लेखिएको विषय चाहिँ यो होइन। तर बेलायती संस्कारलाई हामीले हाम्रो संसदीय व्यवस्थामा अङ्गीकार गरेको हो भने बेलायतमा यसलाई कानुन सरह मानिन्छ। दक्षिण अफ्रिका होस्, अस्ट्रेलिया होस्, भारत लगायतका देशमा प्रतिपक्षी या विपक्षी दलले नै लेखा समिति हाँक्ने चलन छ। तर नेपालमा कति कति महिनामा र कुन कुन दिनमा सरकार परिवर्तन हुन्छ, गठबन्धन कसको र कसरी बन्छ त्यसको अत्तो पत्तो छैन। त्यही कारण पछिल्लो दिनमा लेखा समितिको सभापति सत्ता पक्षले लिने गरेको पनि छ। अहिले सत्ता पक्षले लेखा समितिको सभापति लिनु हुँदैन भन्ने माओवादी केन्द्रले 66-67 ताका आफै सत्ता पक्षमा हुँदा सार्वजनिक लेखा समितिको सभापति त्यो पनि चुनाव लडेर जितेको थियो। 51 सालमा पनि यस्तै भएको थियो। हृदय त्रिपाठी सद्भावना पार्टीका तर्फबाट लेखा समितिको सभापति बन्नुभएको थियो। 78को कुरा गर्ने हो भने भरत शाह कङ्ग्रेस सरकारमा जाँदा पनि उहाँले सार्वजनिक लेखा समितिको सभापति छोड्नु भएन। त्यही कारण ऋषिकेश पोखरेल मात्रै एउटा यस्तो मान्छे होइन जो पार्टी सरकारमा छ तर सार्वजनिक लेखा समितिको सभापतिका रूपमा त्यही गाडी त्यही सुविधा पाउनका लागि टाँसिएर बसेको छ। तर उहाँमाथि पछिल्ला दिनमा जे जे प्रकरणमा प्रश्न उठाइयो त्यो उहाँको श्रीमतीलाई सहकारी ठगीको मुद्दा होस्, उहाँको स्वकीय सचिवको ठगीको मुद्दा होस्, उहाँले कुलमान घिसिङलाई हटाउनका लागि खेलेको भूमिकाको प्रश्न होस् या पोखरा विमानस्थलदेखि लुम्बिनी विमानस्थलसम्म, यी सबै विषय आज हामी सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई यक्ष प्रश्नमा सोध्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
ऋषिजी, यहाँबाट सुरु गर्छु है। तपाईँ नेकपा एमालेको नेता, लेखा समितिको सभापति। लेखा समिति भनेको चाहिँ त्यसको वैधानिक व्यवस्था चाहिँ हामीसँग के रहेछ भने सरकारको नियन्त्रणमा रहने सार्वजनिक वित्त, बजेट ल्याउने, खर्च गर्ने, कर लगाउने जस्ता कार्य, तिनको निगरानी र नियमन गर्ने जिम्मेवारी चाहिँ त्यसो रहेछ। तर सत्ता पक्षकै मान्छेलाई त्यहाँ अहिले हामीले सभापति मानिरहेका छौँ, तपाईँ सभापति हुनुहुन्छ। तपाईँलाई आरोप चाहिँ के छ भने तपाईँ अहिले सरकारको रक्षा कवच हो, प्रधानमन्त्री केपी शर्मा ओलीको रक्षा कवच हो। यस्तो किन गरे?
यो चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ अब यो विषयमा मैले धेरैपल्ट धेरै ठाउँमा बोलिसकेको छु। मेरो जम्मा अघि तपाईँको भूमिकासँग म केही विषयहरूसँग सहमत छु। पहिलो कुरा चाहिँ के हो भन्दा म व्यक्ति होइन, म राजनीतिक प्रतिनिधि हो। हाम्रो संसदीय व्यवस्थामा चाहिँ संसदीय दल हुन्छ, दलका नेताहरू हुनुहुन्छ। दलका नेताहरू तत्कालीन बेलामा बसेर यो निर्वाचन भएर बनेको होइन
भागबन्डा गरेर भने
हो। नेकपा एमालेको त्यतिखेरको चाहिँ अध्यक्ष कमरेड केपी शर्मा ओली, प्रचण्ड कमरेड तत्कालीन प्रधानमन्त्री, त्यतिखेर माओवादीको अध्यक्ष र नेपाली काङ्ग्रेसको सभापति लगायत राजनीतिक नेतृत्वका दलहरू बसेर सहमतिका आधारमा भागभन्डा भयो। एमालेको भागमा त्यो पर्यो। मलाई एमाले प्रतिनिधित्वको निम्ति पठायो, म एमालेको प्रतिनिधि हो। यो अहिले जसले यो विषयको चर्चा बनाउनु भयो, कथा बनाउनु भयो, चाहिँ उहाँहरूसँग मेरो त्यही प्रश्न छ। विगतका चारजनाहरू चाहिँ जतिखेर तपाईँले बनाउनु भयो होइन, ठिकै भन्नुभयो कि सैद्धान्तिक रूपमा विपक्षीको हुनुपर्छ भन्ने कुरामा फेरि मेरो विमति छैन होइन, तर म व्यक्ति होइन, म व्यक्तिले निर्णय गर्न सक्दिनँ। नयाँ राजनीतिक चाहिँ निर्णय भए म जतिखेर नि मेरो पार्टीले जतिखेर भन्छ सेकेन्डमै म त्यो त तयार छँदैछु नि, तर राजनीतिक सहमति यसको आधार हो, नम्बर एक। नम्बर दुई के हो भन्दा अघि तपाईँले भनेको ठिकै हो, सरकारका सार्वजनिक खर्चलाई हामीले चाहिँ नियमन गर्ने हो, अनुगमन गर्ने हो, दबाब दिने हो, सुझाव दिने हो, होइन, विरोध मात्रै गर्ने होइन, सहयोग पनि गर्ने हो।
नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ।
त्यसो हुँदा आजका मितिसम्म हामीले गरेका निर्णयले र हामीले उठाएका प्रश्नहरूले, म त्यसो भन्ने देशभरिको कोही पनि विद्वानसँग आग्रह गर्छु नि त, कुन चाहिँ निर्णयले सरकारलाई सहयोग गर्यो, कुन चाहिँले?
म तपाईँलाई ती निर्णय, ती उदाहरण म अहिले दिउँला, तर त्यो अगाडि तपाईँले भन्नुभएको छ यो नेकपा एमालेको निर्णय हो, म एमालेको संसदीय दलले गरेको निर्णय अनुसार त्यहाँ गएको।
त्यसैले यो भ्रम सृजना होइन, म त्यसो हुँदा हो
एकचोटि तपाईँलाई सोध्छु, नेकपा एमालेको नेता हो नि विशाल भट्टराई, होइन?
हो
हो होइन? अहिले गठबन्धनका कारण चुनाव हार्नुभयो, त्यति बेला उहाँ प्रमुख सचेतक हुनुहुन्थ्यो। म 78को कुरा गर्दैछु र उहाँले संसदमा बोलेको सम्झिन्छु।
हो
दुईटा, सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनु पर्यो, नदिने हो भने लेखा समितिको बैठक बस्न सक्दैन र हामी परिआउँदा संसद पनि अघि बढाउन दिन्नौ।
हो
उहाँलाई चाहिँ त्यसो भए एमाले अब कारवाही गरेर निकालिदिए हुन्छ नि साधारण सदस्यबाट।
होइन, अघिल्लो सदनमा के भयो त, मैले त्यो विषय अघि नै उठाइसकेँ। चार चारजनाले त्यसो भन्दा पनि नछोड्नु भएको रहेछ नि त। एकजनाले होइन, मैले छोड्ने भनेको छैन, म जतिखेर तयार छु व्यक्तिगत रूपले भन्नुहुन्छ भने, होइन होइन, त्यस्तो हुँदैन।
म पाँचौँले किन छोड्ने, खाइ पाइ आएको। एउटा नैतिकता देखाउँ न त। तपाईँले तपाईँको पार्टी अध्यक्षलाई, तपाईँको संसद दलको नेतालाई, तपाईँको प्रधानमन्त्रीलाई, तपाईँको बालाई, एमालेमा त बा हुन्छ नि होइन, उहाँलाई भन्नुहोस् नैतिकता कोही न कोहीबाट आरम्भ गर्नुपर्छ, कोही न कोहीले त्यसको सुरुवात गर्नुपर्छ।
No no no, yes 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 yes.
म डोरप्रसाद उपाध्याय भन्न पनि चाहन्न, म भरत शाह बन्न पनि चाहन्न, म जनार्दन शर्मा बन्न पनि चाहन्न। म कुनै न कुनै रूपबाट उहाँको कार्य सम्पादनमा चाहिँ प्रश्न भएन, तर त्यति बेलाको गठबन्धन चाहिँ सद्भावनाका तर्फबाट हो, हृदय त्रिपाठी। म उहाँ पनि भन्न चाहन्न। तपाईँलाई अरू कोही बनाउनु छ भने बनाउनुहोस्, म सत्ता पक्षमा बसेर तपाईँको सहयोगी हुन लेखा समितिको सभापति बनिदिन सक्नुहुन्छ भन्न
राजनीतिक तहमा दलको निर्णय नमान्ने यो सेलिब्रेटी कुरा होइन।
नमान्ने भनेको छैन।
दलको निर्णय मैले नमान्ने अथवा दलको कुरा मैले नमान्ने, म यो सेलिब्रेटी कथा कुरा गरेर मलाई भ्युज कुनै बढाउनु छैन।
होइन, तपाईँले यो प्रस्ताव राख्न त सक्नुहुन्छ नि, एउटा गाडी, एउटा ड्राइभर, बैठक भत्ता, चिया भत्ता, यति होइन
यस्तो यो होइन भएन, म मेरो पार्टीको मेरो मेरो न होइन, मलाई यसमा कुनै खाँचो छैन, मलाई कुनै खाँचो छैन यो विषयको, होइन। म त्यस्तो यति नै विषयले खाँचो भएर राजनीतिमा लागेको पनि होइन। व्यक्तिगत रूपमा मलाई त्यो विषयसँग कुनै टाउको दुखाइ पनि छैन। तर मलाई मेरो पार्टीको निर्देशन, मेरो पार्टीको निर्णय र मेरो पार्टी अथवा मेरो दलले गरेको निर्णयलाई अवज्ञा गर्ने छुट मसँग छैन। म त्यो सेलिब्रेटी राजनीतिक दलको एउटा नीति छ, एउटा कार्यक्रम छ, एउटा सोच छ, म बेग्लै हुँ भनेर चाहिँ सेलिब्रेटी बनेर हिँड्नेहरूसँग मलाई त टिठ लाग्छ मित्र। म त्यस्तो काम राजनीतिमा गर्दिनँ।
है। तर तपाईँकै
राजनीतिक अस्थिरताको आजको मेजर कारणहरू संस्था बलियो बन्न नदिने र व्यक्ति बलियो बलवान बनाउने यो जुन जुक्ति हो, यो चाहिँ यो तरिकासँग यो खतरनाक छ र यो चिजसँग म सहमत छैन।
त्यो कसले गर्छ, त्यो जुक्ति कसले गर्छ?
होइन, त्यो त मुलुकलाई अस्थिर राख्ने बेइमानहरूले तयार गर्ने जुक्ति हो।
तपाईँकै नेताहरू त हुने ती बेइमान।
होइन होइन, होला, कसैले गरे होला, तर पार्टीले गरेको छैन।
तपाईँको पार्टी सरकारमा छ, मुलुकमा अस्थिरता छ, मुलुकमा निराशा छ, मुलुकमा आज मानिसमा आक्रोश छ, त्यो बदमासको पनि हो, पनि हो, मुख्य पात्र हो, मुख्य पात्र उहाँ हो।
यो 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 सबै स्थिरता चाहिँ के केपी ओलीले ल्याइदिएको हो? यो सबै स्थिरता होइन। हाम्रो भाग कति हो छलफल गरौँला न, छलफल गरौँला नि त। हामीले त भनेका हौँ त मुलुकमा बहुमत दिनुहोस्, राजनीतिक स्थिरताका निम्ति हामीले अघिल्लो निर्वाचन लडेका होइनौँ।
दिएको होइन तपाईँहरूलाई, पोलेर खानु भयो होइन?
होइन, बहुमत सिङ्गल कहाँ हो, कहिले दिएको हो? अस्तिको निर्वाचनमा हामीले पायौँ।
किन 74 सालमा तपाईँहरूको गठबन्धनलाई दिएको होइन?
हिजोको फरकको कुरा हो, त्यो गठबन्धनको कुरा हो।
पार्टी एउटै बनायो होइन पछाडि?
होइन होइन, अनि त्यो एउटा परिस्थिति थियो, अब त्यो चिज सकिसक्यो होइन।
गल्ती भयो भन्नुहोस् न, तपाईँहरूका नराम्रा कुरा चाहिँ हामीले बिर्सिदिनु पर्ने?
त्यो होइन, त्यस्तो भनेको छैन, त्यस्तो भनेको छैन।
ठिक छ। तपाईँको समितिको एकजना सदस्यले, तपाईँको सदस्यले के भन्नुभएको छ तपाईँमाथि भने, तपाईँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजाभन्दा माथि राखेर व्यवहार गर्नुहुन्छ, गणतन्त्रमा राजा कहाँबाट आए थाहा छैन, उहाँको तपाईँ कारिन्दा हो भन्नुहुन्छ। मैले भने होइन है?
बुझेँ। उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू जस्ताकै बोलीले नै आजका काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरू अस्थिर छन्। कुनै पनि पार्टीको या संस्थाको जबसम्म हामीले नेतृत्वलाई सही बाटोमा लिएर जाने र नेतृत्वलाई सही सल्लाह र साथ दिँदैनौँ र सधैँ नेतृत्वको विरुद्ध, संस्थाको विरुद्ध सङ्गठित हुन्छौँ, त्यति बेरसम्म देशको कुनै पनि संस्था, कुनै पनि कम्पनी, कुनै पनि उद्योग, कुनै पनि व्यापार र कुनै पनि राजनीतिक पार्टीहरू स्थिर हुँदैनन्, सग्लो रहँदैन। त्यसो हुँदाखेरि राजनीतिक दलहरूलाई र त्यसको संस्थालाई कमजोर बनाएर र नेतृत्वलाई समाजमा नेगेटिभ प्रचार गरेर संस्थालाई कमजोर बनाएर आफू बलवान बन्ने नियति सोच, यो चाहिँ मानसिकताको हिसाबले हेर्नुहुन्छ भने यो चाहिँ गलत मानसिकताबाट प्रेरित भएका मान्छेहरूले सृजना गरेको शब्दजालहरू हुन्।
तर तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँलाई चाहिँ उहाँले शब्दै त त्यो प्रयोग गर्नुभएको छैन प्रधानमन्त्री ओलीलाई, किनभने संसदीय समिति भनेको चाहिँ मिनी संसद हो, अर्थात् संसदको एउटा रूप हो। संसदले कार्यकारी या कार्यपालिका तय गर्छ हाम्रोमा, त्यस हिसाबले कार्यपालिका चाहिँ न्याय यो व्यवस्थापिकाप्रति सधैँ उत्तरदायी हुनुपर्छ।
पर्छ
तपाईँ त यति नालायक रे, प्रधानमन्त्रीलाई लेखा समितिमा बोलाउन पनि सक्नुहुन्न, जबकि राज्य व्यवस्था समितिमा उहाँ गएर जवाफ दिनुहुन्छ रे।
होइन। यसमा चाहिँ साथीहरूले उठाउनु भएको कुरा कति बुझेर उठाउनु भयो, कति जानेर भन्नुभयो, त्यो उहाँहरूको कुरा हो, म त्यसमा टिप्पणी गर्न चाहन्न। तर विषयसँग आवश्यक मान्छे हामीले नबोलाएको कोही पनि छैन आजका मितिसम्म। त ठिक छ त, प्रधानमन्त्री बोलाउनु पर्ने विषय आएछ भने बोलाइहाल्छौँ नि, कुन ठुलो कुरा भयो। एक अर्को कुरो, सार्वजनिक लेखा समिति र प्रधानमन्त्रीको बीचमा कुनै सम्बन्ध रहन्न, साइनो होइन,
सभापति र प्रधानमन्त्रीको चाहिँ साइनो छ बाउ छोराको।
होइन, त्यो फरक कुरा हो। त्यो राजनीतिक विषयवस्तुहरू, त्यसमा बहुदलीय व्यवस्था चाहिँदैन भन्नु पर्यो, होइन, दलीय व्यवस्था मान्दैनौँ भन्नु पर्यो। हामी त दलीय व्यवस्थामा छौँ नि, हामी दलका प्रतिनिधिहरू हौँ।
तपाईँले प्रधानमन्त्रीलाई बोलाउनु पर्ने कुनै इस्यु नआभएर नबोलाउनु भएको
त्यसो हुँदा पहिला यहाँनिर म अहिलेसम्म इस्यु आएको छैन, भएका इस्युहरूमा त मन्त्री नबोलाएको, सम्बन्धित मान्छे नबोलाएको, मलाई त्यसमा कुनै डर छैन।
या खुट्टा काँपेर नबोलाएको
त्यो सार्वजनिक लेखा समितिको कुर्सीमा बसेर या त्यो पद ओगटेर त्यसको धर्ममा एक इन्ची पनि खोट आज चाहिँ हामीले 60औं प्रतिवेदन सक्न लाग्यौँ छलफल गरेर महालेखाले प्रस्तुत गरेको। दोस्रो, आजका मितिसम्म सिङ्गो प्रतिवेदन इतिहासमै खोज्नुभयो भने कसैले पनि सम्पन्न गरेको छैन। हामीले हाम्रो कार्यकालको काम गरेका छैनौँ, हामीले पुरानो अघिल्लो 7 वर्षको काम गरेर हामी बसिरहेछौँ। अनि अघिल्ला 7 वर्षहरू सबै राम्रा थिए, हामी यो सबै सक्नका लागि लाग्नेहरू बेठिक छौँ, होइन।
ठिक छ,
दोस्रो कुरा, सार्वजनिक महत्त्वका विषयवस्तुहरू प्रधानमन्त्रीसँग जोडिएर आएका छैनन्। आएका दिन
या तपाईँले ल्याउन दिनुहुन्न?
मैले जमेर उहाँहरूले भन्नुभन्दा पहिले मैले बोलाउँछु,
ढुक्क हुनुहोस्, म त्यो विषयमा आउला।
यसमा कुनै कन्फ्युजन छैन।
उहाँले नै अर्को के भन्नुभएको छ भने लेखा समिति आजको दिनमा सरकारको छाया हो, यसले भ्रष्टाचारलाई छानबिन गर्दैन, सहजीकरण गर्छ। सरकारले लेखा समितिको न कुनै निर्देशन मान्छ न टेरपुच्छर लाउँछ, यो समिति पङ्गु हो।
आजसम्म गरेका निर्णयहरू कुन चाहिँ कार्यान्वयन भएनन्? ताकत छ कसैको भन्ने दम छ?
म भन्छु नि,
होइन, म भन्छु नि राजेन्द्रजी, सुन तस्करीको विरुद्ध निर्णय गर्ने हामी होइन।
ल भन्नुहोस् न।
एक वर्ष भयो त एयरपोर्टबाट हरेक दिन जस्तो 40 किलोको दरले सुनले आउँथ्यो, एक वर्ष भयो त बन्द भयो त।
अब त्यस्ता ठुला प्रकरण सुनिन छोड्यो, अघिल्ला सुन तस्करहरू जोगिए,
यस पर्खिन्न होइन, त्यो हाम्रो जिम्मा होइन नि त। राज्यका चाहिँ अनेक अङ्गहरू छन्, त्यो उसको जिम्मेवारीको कुरा हो नि, हाम्रो जिम्मेवारी होइन।
लेखा समितिको जिम्मेवारी हो।
दोस्रो कुरा चाहिँ तपाईँले एनसेल जस्तो घटना कसले निर्णय गरेको, त्यो विषयसँग कसले निर्णय गरेको? हामी हेर्ने निर्णय गर्ने। हामीले भन्यौँ नेपालमा चाहिँ स्थापित भएका बहुराष्ट्रिय कम्पनीहरू चाहिँ 25% सेयर हस्तान्तरण गरे, राज्यलाई चाहिँ स्वामित्व हस्तान्तरण गर्नु नपर्ने भन्ने परिस्थितिको निर्माण कसले गरेको थियो? हामी होइन। सम्झौता भन्दा तलमाथि जान पाउँदैन र सम्झौता अवधि सकिएपछि राज्यलाई हस्तान्तरण गर्न जानुपर्छ भनेर बाध्यकारी परिस्थिति बनाउने हामी नै हौँ।
तर लानेले लैसक्यो नि त, खानेले खाइसक्यो
तपाईँले त्यति मात्रै होइन, तपाईँ धितोपत्र होइन, होला होला होला, बाँकी त हामीले बचायौँ नि, खानेहरूलाई कारवाही होला, कारवाही गर्ने त हामी होइनौँ नि, होइन।
हो, त्यो चाहिँ रोक्यो।
त्यो रोक्यो नि। अब मुलुकको 16 अर्ब होइन, 16,000 अर्ब हामीले बचाइदियौँ होइन, हामीले बचायौँ, गऱ्यौँ त हामीले, हामी पनि त मान्छे नै थियौँ होइन।
नीतिगत निर्णय पछिका लागि चाहिँ भयो, तर तात्कालीन त्यो 16 अर्ब चाहिँ गुम्यो।
होइन, रोक्यो होइन, होइन, घुम्दैन त्यो उठाउनुपर्छ, उठ्छ होइन, त्यो त राज्यले उठाउँछ, नउठाए के अरे नवीकरण हुँदैन होइन, त्यस्तो हुँदैन।
कसले उठाउने? भाग साथी जय नेपाल बनाइसके कता उठाउने?
राज्यको कुरा राज्यले चाहिँ उठाउनै पर्छ। तपाईँ अर्को कुरा सुन्नुहोस्, तपाईँले सुन्नुभएको थियो लुम्बिनी के अरे रामग्राम क्षेत्र चाहिँ 99 वर्षका लागि लिजमा दिएको थियो नि होइन, भाडामा दिएको थियो।
भाडामा। हाम्रो धार्मिक धरोहर भाडामा
पशुपति र रामजानकी पनि भाडामा दिने परिस्थिति निर्माण हुन्थ्यो कि हुँदैन थियो? सफल भएको भए हुन्थ्यो नि।
त्यो सुरु भएको भए हुन्थ्यो।
तर हामी हौँ 72 घन्टाभित्र चाहिँ के अरे खारेज गर भनेर खारेज गराउने, 72 घन्टा भनेको 24 घन्टामा खारेज गरे, गर्न बाध्यकारी परिस्थिति बनायौँ नि हामीले।
पशुपति कुनै एउटा निजी कम्पनीले भाडामा चलाउँथ्यो।
हामी एक वर्षदेखि आइपिओ हिजो मात्रै अख्तियारले कता छापा हान्यो भन्ने सुन्दैछु म।
त्यसमा
अब चाहिँ सार्वजनिक बजारभित्र भएका व्यथितिहरूलाई कसले रोकेको? हामीले होइन रोकेको, होइन?
त चुक्नुभयो भन्ने छ तपाईँहरू।
हामी कसरी चुक्यौँ? चाहिँ के अरे त्यो विषयमा हामी क्लियर छौँ। तपाईँले गरेको लगानी त लगानीका आधारमा 90% चाहिँ नेटवर्क भएकाहरूलाई देऊ भनेको, हामीले त्यहाँभन्दा मुनि भएकालाई नदेऊ भनेको छ। आज चाहिँ धितोपत्र बोर्डमा 90 भन्दा तल भएका चाहिँ 8-10वटा मात्रै होलान् कम्पनी, त्योभन्दा माथि त 100 भन्दा बढी छन् नि, तिनलाई किन नदिएको? हामीले दिने हो, हामीले दिने हो स्वीकृति। दिनुपर्नेले दिनु पर्यो नि। राज्यका चाहिँ हरेक अङ्गहरू जवाबदेही हुनु परेन त। सार्वजनिक बजारलाई कसले नियन्त्रण गर्यो? हामीले गर्यौँ, होइन? यो भएन। तपाईँ अर्को चाहिँ विषयमा जानुहोस्। चाहिँ के अरे एक वर्ष भयो यो बिमा कम्पनीहरूले, एउटा कम्पनीले 500, 700, 1000, 5000 मान्छे राखेर घर घरमा मान्छेलाई चाहिँ बिमा गराउन पठाउन चाहिँ मान्छेको चाहिँ हैरान पार्दैन थिए। एक वर्ष भयो त तपाईँको घरमा अब बिमा गरिदिनु पर्यो भन्दै मामाले भनिदिनु पर्यो, भान्जीलाई भनिदिनु पर्यो भन्दै कोही आएको छ? हामी हौँ, क्विट बिमा फिर्ता देऊ, यो तिम्रो तरिका बेठीको हो भनेर गर्ने। यस्तै चाहिँ झन्डै झन्डै 40वटा जति हामीले निर्णय गऱ्यौँ। अनि यी कुन चाहिँ निर्णयले कार्यान्वयन भएन, म अम्लो ठड्याएर भन्छु है, सुन्नु पहिला, होइन भन्छु।
अब म आउँछु नि त, अब आउँछु नि त।
त्यसो हुँदा यो सम्पूर्ण काम गरे बापत यो बजारमा बेइमानहरूको बहुमत।
तपाईँका विरोध गर्नेहरू बेइमान हुन्।
अनि जतिवटा अहिले पनि तपाईँ सुन्नु त, यो बिचमा मेरो प्रचार हुन छोडेको थियो नि।
तपाईँको
अहिले म पोखराको चाहिँ अरे हामीले अध्ययन गरेर उपसमिति त्यही सार्वजनिक लेखा समितिले बनायो, अध्ययन गरेर पाऊँ भनेर। पहिला पर्खिनु न, होइन
उपसमिति नै थिएन रे, एउटा अनुगमन दल गएको थियो रे।
होइन, त्यो अध्ययन अनुगमन भनेको हो, होइन? त्यसलाई चाहिँ बनाएर लिएर आउनुहोस् भन्यो, हामीले त्यहाँ पढ्नुहोस् भनेको हो नि। पढ्नुहोस् भनेर लाएको त मैले हो नि, त्यो समितिले हो नि निर्णय गरेको त। अनि त्यसले पढेर लिएर आएपछि होइन, पहिला भन्दैछु त, लुको त मैले त अध्ययन गरेर लिएर आउनुहोस् भन्यो, लुकेको त कति वर्ष थियो, लिएर आउनुहोस् भन्यो, अब छलफल हुने भयो नि।
तपाईँ त लुकाउन लाग्ने पात्र अहिले।
अब यो पोखराको छलफलमा बेमानीहरू दण्डमा पर्छन् कि भनेर मेरा नाममा बजारभरि फेरि प्रचार सुरु भयो। जब सार्वजनिक लेखा समितिमा महत्त्वपूर्ण विषयवस्तुहरू निर्णय गर्नुपर्ने ठाउँमा पुग्छ, देशका यी बेमानहरू चाहिँ वर्षौंदेखि चाहिँ सदियौंदेखि देश लुटेर खानेहरू अनि मेरा विरुद्ध बाहिर सार्वजनिक रूपमा क्याम्पेनिङ गर्छन्, चाहिँ सामाजिक सञ्जालका चाहिँ एकदम ती नजानिने होइन, एड्रेस थाहा नपाएका मान्छेहरूको सामाजिक सञ्जाल चल्छ होइन, पत्र पत्रिका मिडिया सबै चल्छन्।
ती चाहिँ तपाईँकै सदस्यहरू हुन् होइन?
ती किन चलेका भन्दा ती किन चलेका त होइन, पहिला भन्दैछु नि म, ती किन चलेका होइन, भित्र पनि युट्युबरहरू चाहिँ लिएर केही केही साथीहरू गएर क्रान्तिकारी कुरा गर्नुहुन्छ, युट्युबरलाई चाहिँ के अरे खिचाउन लाएर सामाजिक सञ्जालमा हाल्नुहुन्छ।
ती तपाईँकै सदस्यहरू हुन् होइन?
किन गरेको त्यो सबै? किन गरेको भन्दा पोखरामा बेइमानहरूमाथि दण्डित हुन्छ कि भनेर आम रूपमा सामाजिक रूपमा षड्यन्त्र सिर्जना गर्ने र मलाई दबाब सिर्जना गरेको होइन र।
तपाईँको भनाइ चाहिँ त्यो एनसेलको कुरा होला, त्यो सुन प्रकरणको कुरा होला, त्यो पोखरा विमानस्थलको कुरा होला, त्यो जीवन बिमाको कुरा होला या धितोपत्रको कुरा होला।
यो सबैमा सबैमा
संसदमा केही यस्ता पात्रहरू छन् त्यो समितिमा, उनीहरू तिनीहरूको एजेन्ट भएर त्यहाँ जान्छन् र प्रस्तुत हुन्छन्।
होइन, मैले त्यो उहाँ म त्यहाँ भएका मान्यहरूसँग मैले त्यसो भन्दिनँ होइन, मैले भनेको होइन, त्यो तपाईँको शब्द हो होइन, त्यो तपाईँहरूले अनुमान गर्ने कुरा हो होइन होइन
अर्थ त त्यही लाग्छ, अर्थ त त्यही लाग्छ, अर्थ त त्यही लाग्छ। उनीहरू सञ्चार माध्यम लिएर गएर चर्को चर्को स्वरमा बोल्छन् र बाहिर यसलाई सार्वजनिक खपतका लागि बिक्री गर्छन्।
अनि अनि
ती त सदस्य हुन् नि।
अनि त्यसो हुँदाखेरि अब मिडियाको साथीहरूसँग नै मेरो आग्रह छ मित्र, यो खालि समाचार चाहिँ भ्युज बढाउने नाममा ल्याउनु भएन, यथार्थ र सत्यलाई गर्नु पर्यो होइन।
परेन, परेन।
भ्युज बढाउनका लागि होइन, भ्युज बढाउनका लागि मात्रै प्रयोगमा हामीले गर्नु भएन नि यार।
तपाईँ सत्य बोल्नुहोस् न, पर्खनुहोस् न त। म तपाईँ सत्य बोल्नुहोस् क्या, नेता नबन्नुहोस्।
भ्युज बढाउने प्रयोगको साधन बन्ने म
नेताले हो असत्य बोल्ने, सत्य बोल्नुहोस्, नेताले हो असत्य बोल्ने।
सत्य बोलेको हो, सत्य बोल्दैछु, सत्य बोल्छु होइन, होला।
अब सोध्छु नि त, तपाईँले अहिले मलाई भन्नुभएको छ म कहाँ कहाँ चुकेँ त भनेर सोध्नु भएको छ नि। तपाईँ कहाँ प्रयोग हुनुभयो भन्ने भयो एउटा भने सरकारको एउटा मिसन थियो, केपी ओली सरकारको, दीपक खड्का ऊर्जा मन्त्री रहेको सरकारको मिसन के थियो भने आफूलाई मन नपरेका कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा बाट जसरी पनि हटाउने र आफ्नो मान्छे हितेन्द्र देव शाक्यलाई प्राधिकरणको जिम्मा लाउने। त्यो कामका लागि ऋषिकेश पोखरेल शकुनि बन्नुभयो।
यो तस्करहरूले डिजाइन गरेको भाषा हो, शब्दजाल हुन्छ नि।
ओके,
यहाँ चाहिँ एक खाले तस्करहरू छन्, यी तस्करहरूले शब्दजालको निर्माण गर्छन् होइन।
को हो त्यो तस्कर?
तपाईँ भन्नु न, म हो नि यो संसदमा, पहिला म तपाईँलाई बताउँछु नि को हो, तपाईँ आफै भन्नुहोस्।
को हो त त्यो तस्कर? तपाईँले भनेको चिजको त तपाईँले भन्नु पर्यो नि।
संसदमा म हो 16 खर्ब खोइ भन्ने।
तपाईँले संसदमा बोलेको शब्द सुनाउँछु, पढ्नुहोस्।
सब पहिला पर्खिनुहोस्, म भन्छु नि, आज पनि भन्दैछु।
तपाईँले संसदमा बोलेको भनाइ म भन्छु। त्यति बेलाको बाह्रखरीमा तपाईँले बोलेको न्युज प्रकाशित छ, त्यहाँ तपाईँ दाबी गर्नुहुन्छ, सत्ता पक्षको नेताको रूपमा तपाईँले बोले हो, नेपाल विद्युत प्राधिकरणले व्यवसायीसँगको मिलोमतोमा 16 अर्ब रुपियाँ तलमाथि गरेको छ।
यस हो,
यो आरोप पुष्टि नभए मलाई टुँडी खेलमा झुन्ड्याइयोस्।
यस तयार छु त, अहिले उठाउँ हात,
यो आरोप आजसम्म पुष्टि भएको छैन। पख्नुहोस् है, यो आरोप अहिलेसम्म पुष्टि भएको छैन।
मैले गर्ने हो र?
कुलमानलाई हटाइयो, मिसन सक्सेस भयो, पार्टी खानुभयो होला होइन।
होइन, फेरि त्यो गलत कुरा हो।
अब पख्नुहोस् न, प्रश्नै सकिया छैन के। अब तपाईँलाई टुँडी खेलमा झुन्ड्याउन नेपालमा कानुन छैन। तपाईँ आफै गएर कहिले झुन्ड्याउनुहुन्छ?
अहिले सबैभन्दा पहिलो कुरा चाहिँ मैले अन्तिम वाक्य बोलेको हो होइन। मलाई त तपाईँहरूसँग, तपाईँ मार्फत मेरो चाहिँ सारा प्रश्न छ कि एउटै क्याबिनेट बैठकले, नेपालको क्याबिनेट बैठकले एउटै निर्णयमा दुईवटा चिठी एउटै चलानी नम्बर भएको मैले सदनमा देखाएको होइन। नेपालमा कोही मिडिया या चाहिँ आफूलाई विद्वान ठान्ने र यो मुलुकमा के सेवा गर्छु भन्ने कसैको दम छ? त्यो दुईटा चिज एउटै क्याबिनेटले दुईवटा निर्णय कसरी गर्यो, एउटै चिठी दुईटा चलानी नम्बर कसरी भयो र यी दुईवटा भाषा कसरी भयो? त्यो राज्यद्रोहमा कारवाही गर्नुपर्ने चिज होइन,
गरे भयो नि, सरकार कसको छ?
गर्नुपर्ने चिज होइन। यहाँ यत्रा छन् त, खोइ कोही अदालत जाँदैन त, कोही अदालत जाँदैन त, के म जाउँ?
गरे भयो त, सरकार कसको छ? अदालत कसरी जानु? अदालतलाई त यस्तो बनाइएको छ अहिले।
अदालत जानु पर्यो नि, त्यो त प्र्याक्टिस गर्नु पर्यो नि, प्र्याक्टिस गर्नु पर्यो नि, होइन?
हाम्रो न्यायपालिका जो स्वतन्त्र हुनुपर्ने, हाम्रो न्यायपालिका जो प्रति हाम्रो विश्वास रहनुपर्ने, तपाईँले यसरी गिजल्नु भएको छ।
होइन, विश्वास होइन, होइन, राज्यका अङ्गहरूमाथि विश्वास चाहिँ गर्नुपर्छ।
तपाईँले भनेको के ऋषिकेशजी, मसँग तथ्य छ, मसँग प्रमाण छ भन्नुभयो होइन?
अब हो, पहिला म सक्छु नि, पहिला म सक्छु नि, म छ त चाहिँ यहाँ कहाँ देखाउनु ल, पहिला
ल देखाउनु नि त। त्यो 16 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणको तात्कालीन नेतृत्व र व्यापारी मिलेर खाएको।
अनि 8 अर्ब
तपाईँ तारे होटलमा गएर व्यापारीसँग भोज गर्ने
तस्करको भाषा हो त, त्यही त, ती अघि तस्करहरूले डिजाइन गरेको भाषामा तपाईँ पनि अभिव्यक्त गर्दै हुनुहुन्छ।
अनि आरोप चाहिँ तपाईँ लाउने? तपाईँले भोज खायो कि होइन?
मैले कहाँ खाएँ?
भेट्या हो कि होइन?
मेरो अफिसमा अब चाहिँ पूर्व राजा ज्ञानेन्द्र आयो भने पनि भेट्नुपर्छ।
भेट्या चाहिँ हो। ए अफिसमा भेट्नु भएको हो,
अफिसमा किन भेट्दिनँ म? व्यापारी, उद्योगपति, गरिब चाहिँ कहाँ को त?
तारे होटलमा भेट्या होइन?
खोइ म देखाउनु त फोटो।
त किन नहालेको प्रेस काउन्सिलमा मुद्दा?
होइन,
त्यत्रो सञ्चार माध्यमले लेख्यो नि,
बिरालाले कट्टु लाएन छ अरे, म फुकाल्दै हिँडौँ?
जिम्मेवार सञ्चार माध्यमले लेखेको थियो।
होइन, जिम्मेवार सञ्चार माध्यमले के लेख्यो थाहा छ? उलुगुटुको ऋषि पोखरेल रातो कट्टु लाएर हिँड्थ्यो। मेरा बाले बा कहिलेकाहीँ नदे नाङ्गै पनि हिँडे कि के थाहा।
केटकेटीमा हामी नै हिँड्यौँ नि, नाङ्गै हिँडेनौँ त।
अनि जवाबदेहिता भनेको त्यही हो त, जिम्मेवारी भनेको त्यही हो,
ल त्यो त नजाऊँ त। तपाईँसँग प्रमाण छ 16 अर्बको, 16 अर्बको प्रमाण छ, सार्वजनिक गर्नु नि त।
किन छैन? होइन, मैले तपाईँ अहिले तपाईँलाई भनिदिन्छु नि, ए बाबा भन्दैछु त, सार्वजनिकै गरेँ त।
ल
तिनवटा विषयको उत्तर मलाई नै दिनु न ल, कसैले दियोस्।
म प्रश्न सोध्नु बसेको,
होइन, म व्यक्तिप्रति लक्षित छुइनँ है फेरि,
तपाईँले दुईटा चिज भन्नुभएको छ, विद्युत प्राधिकरणको तात्कालीन नेतृत्व र व्यापारी।
होइन, मैले व्यक्ति आजका मितिसम्म भनेको छैन र व्यक्तिको नाम मसँग नलिनु पनि होइन। त्यो चाहिँ तथ्यले, पुष्टिले, प्रमाणले कसलाई भेट्छ होइन, सबै चाहिँ यो मुलुकमा होइन कसलाई भेट्छ।
यो त बाबुराम भट्टराईले बुढी गण्डकीमा शेरबहादुर केपी ओली र प्रचण्ड मिलेर 9 अर्ब खाए भन्नुभयो गोर्खाको च्याङ्लीको कार्यक्रममा।
पहिला मलाई अब
पछि मैले यक्ष प्रश्नमै ल्याएर सोधेँ होइन, अनि पछाडि त त्यही प्रचण्ड बोकेर भोट माग्दै गोर्खा 2 मा हिँड्नुभयो। यस्तो कुरा नगर्नु न,
होइन, त्यो फरक अरूको कुरा मसँग नजोड्नुहोस्। त तपाईँलाई तिनवटा कुरा मात्रै भन्छु, तपाईँ ध्यानपूर्वक सुन्नु न, तपाईँ ध्यानपूर्वक तिनवटा मात्रै कुरा सुन्नुहोस्।
प्रमाण दिनुहोस्। संसदमा बोले हो, प्रमाण दिनुहोस्।
एक, मन्त्री परिषदको निर्णय, म मन्त्री थिइनँ नि होइन, एउटा निर्णय, दुईवटा चिठी, एउटै चलानी नम्बर, फरक आशय।
हुनुहुन्न थियो, अहिले पनि होइन।
नम्बर एक, तात्कालिक रूपमा विद्युत प्राधिकरणले पठाएको, व्यापारीहरूलाई पठाएको 8 अर्ब 40 करोडको बिल। अनि 8 अर्ब 40 करोडको मात्रै पठाएपछि कति हरायो मित्र,
22 अर्बको कुरा हो यो, होइन?
कति हरायो। अनि त्यही भएर मैले 8 अर्ब 40 करोडको मात्रै बिल पठाएपछि 16 अर्ब खोइ भनेको। र मैले त्यति मात्रै भनेको होइन, यो त व्यापारी र प्राधिकरणको बिचको होइन, चाहिँ कहीँ न कहीँ सम्झौता भयो। 16 खर्ब चाहिँ यार पशुपतिको विगतै लाएर त छोडिदिएको त होइन होला नि, होइन, तत्कालीन मन्त्री परिषदले।
त्यो उठाउन नदिने प्रधानमन्त्री र पैसा नतिर्नेको बिजुली जोडिदिने प्रधानमन्त्री त तपाईँको बा हो।
अब र 16, अब पहिला यहाँनिर महत्त्वपूर्ण कुरा छ, सुन्नुहोस् होइन, त्यही महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ।
ओके,
र 22 अर्ब उठा भन्ने सभापति चाहिँ बिचौलियाको हङ्गामामा खायो भन्ने प्रचार गरिदिने, 16 अर्ब छुट दिने चाहिँ क्रान्तिकारी बन्ने। त्यो देखेपछि मैले 16 अर्ब त्यतिखेरको मन्त्री परिषदको निर्णयले दियो त भन्दैछु त म, होइन, को थियो होइन त्यतिखेरको, होइन, तात्कालीन रूपमा।
16 अर्ब छुट दिने चाहिँ को हो? प्रचण्ड सरकारको मन्त्री परिषद, होइन त? अनि बिजुलीको पैसा उठाउँछु, पख्नु न, बिजुलीको पैसा उठाउँछु, नउठाउँदा लाइन काट्छु भन्नेलाई लाइन जोड्दै भन्ने चाहिँ केपी ओली दिन्छु
अब पहिला पर्खिनु, अब तपाईँले अरू एउटा चिज सक्न दिनु भएन नि। तपाईँले कुनै चिया पसलमा गएर 4 कप चिया खानुभयो अथवा 4 जना गएर चिया खानुभयो, दोकानेलाई तल कति पैसा भयो भनेर सोध्नुहुन्छ नि होइन?
हो
तपाईँ अफिसियल हो, आवश्यकता पर्छ भने त बिल पनि माग्नुहुन्छ होला नि।
पर्यो।
हामीले भनेको के हो भने बिल देऊ पैसा ल्याऊ,
बिल रिप्रिन्ट गर्न मिल्दैन अरे टिओडी मिटरको।
थाहा छैन त्यो।
मैले त्यहीँ राखेर सोधेँ, मैले त्यहीँ राखेर सोधेँ, दिन नमिल्ने कुरा मागेर मान्छेलाई चाहिँ अप्ठ्यारा पारे हुन्छ?
म प्राविधिक कुरा होइन, म प्राविधिक मान्छे होइन, होइन। बिल देऊ, हामीले त्यो क्लियर छौँ हामी, बिल देऊ पैसा ल्याऊ, नम्बर 1। त्यो मन्त्री परिषदले गरेको निर्णय के हो? किन 8 अर्ब 40 करोडको मात्रै बिल पठाइयो? हामीले त्यतिखेर गरेको प्रश्न त्यति हो।
यति गर्नु न, प्रश्न यो गर्नु न, सुन्नुहोस्,
अब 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 त्योभन्दा पछि सुन्नुहोस्, त्योभन्दा पछि जब मन्त्रीले एउटा चाहिँ छानबिन समिति नै बनाएर काम थाल्नुभयो, काम थालिसकेपछि सार्वजनिक लेखा समितिको विषयभन्दा माथि भयो। त्यसकारण यो थप मन्त्रालयले गर्छ, हामीले त्योभन्दा पछि यो विषय हाम्रो छलफलको विषयवस्तु रहेन।
गर्यो त मन्त्रालयले
अब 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 के हुन्छ त भन्दा हाम्रो छलफलको विषयवस्तु फेरि प्रारम्भ हुन्छ।
कहिले?
कहाँनिर हुन्छ भन्दा महालेखाको 60औं प्रतिवेदनसँग जोडिएर बेरुजुको शीर्षक जहिले आउँछ त्यहाँ छलफल हुन्छ, होइन, त्यहाँ छलफल हुन्छ।
तपाईँहरू त्यही काम गरिरहनु भएको छ, फेरि सुरु हुन्छ।
त्यहाँ हामीले यो छलफल गरेर यो नौटङ्की गरिराख्नु जरुरी छैन। हामी अध्ययनबाट जे देख्छौँ त्यो हामी सदनमा प्रतिवेदन लान्छौँ।
दुईटा चिज गर्नु न, दुईटा चिज गर्नु न। तपाईँले प्रमाण त दिन सक्नु भएन,
कसले भन्न दिएन भनेर मैले भनेका यी तिनवटा कुरा प्रमाण होइनन्?
कहाँ दिनुभयो प्रमाण? व्यापारी र कुलमान घिसिङ मिलेको प्रमाण खोइ?
के देखाउनु पर्यो? होइन, मैले तपाईँ फेरि व्यक्तिको नाम नलिनुहोस् भने मैले
Kulman Ghising is not a person. उहाँ त्यति बेला विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हो।
व्यक्तिको नाम नलिनुहोस्, त्यो त भोलि अध्ययनले देखिन्छ नि यार, त्यत्तिकै बोलिदिनु भएन नि हामीले त, होइन है।
तपाईँले बोल्नु भएको थियो, संसदमा बोल्नु भएको
म कहिले पनि बोलेको छैन, व्यक्तिको नाम मैले लिएको छैन, आज पनि रेकर्ड ल्याउनुहोस्।
थियो। नेपाल विद्युत प्राधिकरण र व्यापारीको मिलमतो
यस भनेको
होइन त?
आज पनि खडै छु त म।
त्यसो दुईटा प्रश्न सोधिदिनु नि त। लेखा समितिमा यो छलफल गरिदिनु न, प्रधानमन्त्री कहाँ ल्याउने भन्नुभएको थियो नि, यहाँ ल्याउनु न।
ठिक छ, त्यो एजेन्डा आएपछि सोचौँला।
तपाईँले 22 अर्ब पैसा थियो, 81 त्यो 8 अर्ब समथिङमा आयो, भन्नु ल्याउन सक्नुहुन्न भने, ल्याउन सक्नुहुन्न भने मैले भनेको
ए ल्याउनै पर्दैन यार, हामी त 22 अर्ब पैसा म हो के निर्णय, हामीले हो निर्णय गरेको, कसले भनेको ल्याउन सक्नुहुन्न? होइन, त्यो तपाईँहरूका कथा हुन्, कथा हुन्, कथा हुन्, कथा हुन्, कथा हो।
कथा होइन, प्रश्न हो, तर्क हो, तथ्य हो। भन्नुहोस् न, प्रधानमन्त्री केपी ओलीले होइन व्यापारीहरूको लाइन काट्दा लाइन तत्काल जोडिदेऊ भनेको, पैसा नतिर्नेको लाइन जोडिदेऊ भने चाहिँ किन भनेको भनेर उहाँलाई सोध्न सक्नुहुन्न?
होइन, दुईटा कुरा हुन्छ नि, होइन।
तपाईँले त भ्रष्टाचारै भन्नुभयो त, किन त्यसको चाहिँ जवाफ हुन्न?
एकछिन त्यता छोडिदिनुहोस् ल, म एक लाइन मात्रै बताउँछु तपाईँलाई, एक लाइन मात्रै बताउँछु नि, एक लाइन मात्रै बताउँछु। तपाईँ ऋणी हुनुहुन्छ, तपाईँको घरमा तालचो लाएर पैसा दे भन्नुभन्दा तपाईँको घरै लिलाम गरेर पैसा ले भयो नि त। विधि त अनेक छन् नि, तपाईँका घरभित्र त अरू पनि परिवार छन्, होइन। केपी ओलीले मात्रै आशय व्यक्त गरेको के हो त भन्दा उद्योग बन्द गर्दा एउटै उद्योगमा 8,000, 9,000, 10,000, 5,000 को चाहिँ पेट पालिया छ, ती मजदुरहरू मर्छन्, मजदुरको पेट नकाट, गरिब नमार, तर मालिकसँग पैसो अरू विधिबाट ल्याऊ भनेको हो नि।
त्यही त। अब यो ठिक छ, एकदम म सकारात्मक छु, कस्तो सकारात्मक छु, कस्तो सकारात्मक छु, गजब।
उद्योग बन्द नगर, होइन। यदि यो पाप हो, यदि कसैले यसलाई गलत कुरा गर्छ कसैले भने
मिसन पुरा भइहाल्यो, मिसन पुरा भइहाल्यो, आफ्नो मान्छे आइहाल्यो। अब त भन्नुहोस् न, अब त त्यो मान्छेले जसले तपाईँहरूले कुनै न कुनै रूपमा अख्तियारलाई पनि तपाईँहरूले सिफारिस लेख्दै हुनुहुन्थ्यो, तपाईँले यतिसम्म गर्नुभएछ होइन, घरमै निर्णय लेखेर ल्याउनु भएछ,
को आफ्नो मान्छे होइन। अब फेरि यो पुराना कुरा नदोहोऱ्याएको राम्रो। अब यो देशमा तस्करले समितिको निर्णयलाई प्रभावित गर्न के के भाषाको डिजाइन गरे, त्यही भाषा त तपाईँ त नबोल्नु न यार,
अनि घरमा तस्कर आएको थिए यो लेख भनेर।
कसरी घरमा लेख्छ? अनि त्यत्रो त्यो सार्वजनिक लेखा समितिको चाहिँ समितिका सचिव, त्यहाँका सदस्यहरू, त्यहाँका कर्मचारीहरू चाहिँ कहाँ चण्डीपाठ गर्दै रहेछन्?
त्यही त, त्यो त उनीहरूले विरोध गरे नि, तपाईँले त डिक्टेटै गर्न खोज्नु भएको थियो, निर्णय गर्न दिएनन् उनीहरूले।
कहाँ गरे, कहिले गरे? उठाउनुपर्छ भन्न दिएनन्, पैसा उठाउनुपर्छ भन्न दिएनन्। अब के गरौँ त म?
अब उठाए भयो नि त।
अनि उठाउने नि त्यो त कस्तो कुरो गरेको, हामीले उठाउने होइन।
त्यही त सरकारलाई निर्देशन दिनुहोस् न।
फेरि एउटा कुरा हेर्नु, सार्वजनिक लेखा समितिप्रति पहिला एउटा कुरा सुन्नु, सार्वजनिक लेखा समितिप्रति गलत भ्रम सृजना गराइदिएको छ, होइन?
अब सरकारलाई निर्देशन दिउँ न। छैन, मैले सुरुमै भनिदिएको छु नि के गर्न सक्छ भने यसले कारवाही गर्न सक्दैन, यसले रिपोर्ट दिन सक्छ, निर्देशन पनि दिन सक्छ।
हो, यस हामीले अध्ययन गर्ने हो, होइन, सुझाव दिने हो, रिपोर्ट दिने हो, दबाब दिने हो र निर्देशन दिने हो।
हो त, निर्देशन दिनुहोस् न, निर्देशन दिनुहोस् न।
बस हाम्रो काम त्यति हो। त्यो दिन्छौँ, त्यो दिएका पनि छौँ, दिन्छौँ।
केपी ओली हाँस्छन्,
कहिले हाँसे, कहिले हाँसे?
एडिसी के गरे, कसले बनाइदिया सांसद, कसले बनाइदिया सभापति,
अघि तपाईँले अघिल्ला निर्णयहरू हेर्नु न, अघिल्ला निर्णयहरू हेर्ने कसको ताकत थियो?
ल बोलाउनुहोस् अनि तागत थाहा होला। तपाईँ भन्नुहुन्छ ती मजदुरहरू मर्छन् भनेर त्यसो गरे। मेरो घरको बत्ती मैले 2 महिना पैसा तिरिनँ भने मेरो बाआमा टुकी माराको अँध्यारोमा बस्नुपर्छ क्या?
होइन, तपाईँ एउटा घर र सिंहको संस्थाको उदाहरण एकै ठाउँमा नबोलाउन, होइन, एउटा घरमा तिर्नुपर्छ।
किन? म जनता हो, मैले चाहिँ बिल नतिर्दा हुने बिजुली काटिने।
तपाईँ म हामी नै हो नि, तपाईँ विद्युत प्राधिकरणले चक्रवृद्धि ब्याज लगाएको कुराको विरोध गर्ने पनि त हामी नै हो नि, यसो नगर भन्ने पनि त हामी नै हो, होइन? होइन र? होइन, हामीले गरेका सबै कामहरू राम्रा मात्रै छन् म त्यो भन्न सक्दिनँ, अरूले गर्ने हो, तपाईँले गर्ने हो समीक्षा।
तर तपाईँको राजनीति चाहिँ कुलमान घिसिङ,
तर आजका मितिसम्म जानेर हामीले गल्ती गरेका छैनौँ।
तपाईँको राजनीति चाहिँ कुलमान घिसिङसँग जे विषयमा प्रतिशोध साध्नुभयो त्यसैले खाइदिने।
मेरो प्रतिशोध नै होइन, मेरो राजनीति किन खानु पर्यो भनेको मैले के बिगारेको छ र यो मुलुकमा?
एउटा सच्चा उज्यालो दिने मान्छेलाई सकिदिनु भयो नि त।
होइन होइन, बेमानी देखिएको ठाउँ म त्यो कुर्सीमा रौन्जेलीसम्म मलाई पाप लाग्छ, म छोड्दिनँ। त्यसमा को पर्छ, रामप्रसाद पर्छ कि हरिप्रसाद पर्छ, मलाई टाउको दुखाइ छैन।
अहिले तपाईँले नछोड्नुहोस्। तपाईँले अहिले आइपिओको कुरा गर्नुभएको थियो, मेरो यहाँनिर त्यो प्रश्न रहेछ, बिचैमा भयो भने सोध्छु है।
हो
नेटवर्थको सीमा तोकेर आइपिओ निष्कासनमा रोक लगाइदिनु भयो, यो त कानुनमै रहन्छ।
हो, कानुनमा छ छैन त्यो मलाई थाहा छैन।
तपाईँ कानुन पढेको विद्यार्थी हो, तपाईँ कानुनै पढेको विद्यार्थी हो होइन?
पहिला पर्खिनु न, म कानुन होइन, पहिला म तपाईँलाई एउटा एकै लाइन बताउँछु। तपाईँ हामी आउनुभन्दा पहिले, यो निर्णय गर्नुभन्दा पहिले, यो जब तपाईँको कम्पनी अब सकियो, अब तपाईँको कम्पनी चल्दैन भन्ने थाहा पाएपछि है, तपाईँले निश्चित चाहिँ सिएहरू खोज्ने र तपाईँको कम्पनी चाहिँ अत्यन्त धेरै नाफामा छ भन्ने डकुमेन्ट तयार गर्ने, त्यो डकुमेन्टका आधारमा धितोपत्र बोर्डमा जाने, कति उठाउने, 30 अर्ब उठाउने, कम्पनी त सकिया छ, पहिला डिजाइन गर्ने, अनि त्यहाँ मिलाउने, अनि त्यहाँ मिलाएर धितोपत्र जारी गराउने, आइपिओ जारी गराउने, अनि त्यहाँबाट चाहिँ त्यो 20 अर्ब हो कि त्यो 30 करोड हो कि 50 अर्ब हो कि ल्याउने, उताबाट चाहिँ अरबौँ पैसा असुल्ने, यता कम्पनी ध्वस्त हुने।
पहिला डिजाइन आइपिओ जारी, कम्पनी सकिसक्यो यताबाट
तपाईँ योभन्दा अगाडि आइपिओ जारी गरेका कम्पनीहरूको पछिल्लो बेला हालत के छ, ती कम्पनीहरूको अध्ययन गर भनेर हामीले अख्तियारमा लेखेर पठाएको छौँ। अहिले चाहिँ त्यसले अनुसन्धान गरिरहेछ र हामीले भनेको मात्रै एक सर्ट कुरा हो कि केही होइन, यो त सोझो कुरा छ।
ओके
यो कम्पनीमा तपाईँको लगानी 20 लाख छ मानिलिनुहोस् है, 20 लाख छ, तपाईँको मूल लगानी जे हो त्यही लगानीका आधारमा आइपिओ जारी गर्नुहोस्।
नेटवर्थलाई आधार मानेर
यसलाई चाहिँ अब तपाईँले 20 लाख लगानी गर्नुभएको थियो, तपाईँले पुनर्मूल्याङ्कन गराएर 20लाई 40 बनाएर आइपिओ जारी नगर्नुहोस् मात्रै।
त त्यो त कानुनी व्यवस्था त हेर्न पर्यो नि, कि तपाईँहरू कानुनभन्दा माथि हो
छोटो छोटो कानुन, हामी त कानुन बनाउने पनि हो नि, हामीले नागरिकको सुरक्षा होइन, ठिक छ बन्ला नि त, अब बना भनेको छ, नागरिकको सुरक्षा हेर्न पर्यो नि मित्र।
त बनाएर गर्नु पर्यो, त्यो त बनाएर गर्नु पर्यो,
हामीले त
तर कानुन अनुसार पनि चल्न पर्यो।
मालिकको लाई साथ दिने हो, किनभने मुलुकमा उद्योग धन्दा व्यापार व्यवसाय नफस्टाए हामी बाँच्दैनौँ, उहाँहरूलाई संरक्षण गर्ने हो। तर सुरक्षा चाहिँ म जनप्रतिनिधि भएको हिसाबले मैले पहिलो सुरक्षा नागरिकको दिने हो, होइन, गरिबको दिने हो, कमजोरको दिने हो, लगानीकर्ताको दिने हो।
सर्वसाधारणको
र हामीले यसमा केही बिगारेको छैन। र अस्ति मैले एउटा इन्टरभ्यू पनि दिएको छु यो विषयमा, सार्वजनिक लेखा समितिको कारणले एक वर्षदेखि आइपिओ रोक्यो भनेर फेरि केहीहरूले भाष्य बनाए, भाष्य बनाएर फेरि खेला सुरु भयो।
हङ्गामा सुरु भयो,
सुरु भएपछि अब यो ढिलो बोल्नुभन्दा बोल्नु राम्रो भनेर मैले प्रश्न भनेको छु, होइन। अहिले पनि तपाईँ धितोपत्र बोर्डमा जानुभयो भने 100-150 जति कम्पनीले निवेदन हालेका होलान्, 90 नेटवर्कभन्दा कम भएका कति होलान् त भन्दा गन्ने हो भने 10 पुग्दैनन् भने त्यो 90 भन्दा माथि भएकोलाई किन नदिएको? त्यसको दोष लेखा समितिलाई हालेर यहाँ तल बार्गेनिङ गरेर बस्ने।
तर अनुगमन र फलोअप गरिदिनु पर्यो।
यस्तै हो भने यस्तै गर्ने हो भने दण्डित गर्न सकिन्छ।
भनेर मैले बोलेकै हो, होइन?
ओके, अब तपाईसँगै जोडिएको अरू विषय पनि छ।
अच्छा,
केही त यस्ता विषयको तपाईँलाई आरोप छ, तपाईँलाई चिसो भयो होला
छैन, म तातै मान्छे हो,
होइन? त्यस्ता विषयको आरोप छ। त्यो आरोप र विवाद तपाईँमाथि सार्वजनिक लेखा समितिको सभापति भएपछि निरन्तर रूपमा लागिरहेछ। तपाईँ साँच्चै आफू निर्दोष हुँ भन्नुहुन्छ होइन, मलाई 12 हातको टाँगोले पनि छुँदैन भन्नुहुन्छ। त्यस्तो लाग्ने मान्छेले म माथि यति धेरै आरोप छ, म विवादित भएँ, म माथि छानबिन गर भनेर जिम्मेवारीबाट पन्छिएर बस्थे कस्तो हुन्थ्यो? पशुपतिको साँडे जस्तो ढसमस्स किन बस्नु
होइन? मलाई छानबिन गर भनेर त मैले सदनमै भने त। मलाई 5 वर्षका लागि मेरो निर्वाचन क्षेत्रका जनताले हाम्रो प्रतिनिधिको रूपमा असल काम गरेस्, जिम्मा दिएको काममा हाम्रो शिर ननिहुरिने गरी काम गरेस् भनेको छ कि। मलाई काठमाडौँका यी केही घेराबन्दी गरेर कमाउने मुलुक लुट्नेहरूले छोड छोड भन्दा छोड्ने, बस बस भन्दा बस्ने हो र
भनेको? तर तपाईँले त्यो तपाईँको मनलाई सोध्नुहोस् भनेको,
मलाई सोधेर त बोल्या त, मनलाई सोधेको छु, होइन?
मनलाई सोध्नुहोस्, म माथि यति धेरै प्रश्न छ भने म माथि छानबिन होस्।
मैले होस् सदनमा बोलेको छु, यहाँ होइन, संसदमा बोलेको छु।
छोडिदिनु न, ठाउँ छोडिदिनु न, ठाउँ छोडिदिनु न।
ए मैले ठाउँ छोडिदिनु पर्ने, यी बेमानलाई साथ दिनुपर्ने हो नि?
हो त, जो माथि आरोप लाग्यो उसले त हो नि ठाउँ छोडिदिने।
हो त, हो त।
छानबिन भएर मैले क्लिन चिट नपाउँदासम्म त्यो पदमा बस्दिनँ भन्ने त हो नि।
मेरा नाममा प्रचार हुन्छ मित्र। किन हुन्छ भने समितिमा, सार्वजनिक लेखा समितिमा अलि महत्त्वपूर्ण विषयवस्तु आयो र केही मान्छेहरू दण्डित हुने स्थिति रहने भयो भने त्यसको एक हप्ता अगाडिदेखि मेरा नाममा प्रचार सुरु हुन्छ, होइन?
कसले गर्छ त्यो?
कसले गर्छ त्यो तपाईँहरूले अध्ययन गरिदिने कुरा हो, होइन?
तपाईँ भन्नु न, तपाईँलाई थाहा भएपछि हामीलाई अध्ययनको दुःख किन दिनु लाग्यो?
कसले गर्छ, होइन? गर्छ। तपाईँ सुन तस्करीको निर्णय, त्यहाँबाट एनसेलको निर्णय हुँदै हुँदै चाहिँ 1.5 वर्ष, होइन?
अहिले पोखरा या लुम्बिनी
तपाईँ यी हरेक घटनामा सार्वजनिक लेखा समितिले निर्णय गर्नुभन्दा पहिले 3 दिनदेखि 5 दिन पहिले मेरा नाममा भएका सहरका विज्ञापनहरू एकचोटि पढी पाउन हरेक निर्णयको अगाडि, होइन?
पढेरै आएको, पढेरै प्रश्न बनाएर आएको,
पढिदिनु न। अब फेरि बिचमा सामान्य निर्णय भयो अथवा प्रतिवेदन मात्रै छलफल भयो भने फेरि यहाँ प्रचार हुँदैन मेरो। एउटा विषय आउनुपर्छ, त्यो के गरेको भन्दा त्यो निर्णयमा उपयुक्त हिसाबले दण्डित गर्न नसकोस् भनेर मलाई यता चाहिँ नर्मल बनाएको कि मसँग बार्गेनिङ गरेको, मलाई थर्काएको, बुझिस् भनेको, त्यो निर्णय प्रभावित गर्न खोजेको।
तपाईँसँग बार्गेनिङ गरेको,
अहिले किन फेरि सुरु भयो यो एक हप्ता फेरि किन सुरु भइरहेछ भन्दा राजेन्द्रजीले प्रतिवेदन नबुझाउन्जेलीसम्म, माननीय राजेन्द्र लिङ्गदेनले प्रतिवेदन नबुझाउन्जेलीसम्म पोखराको हो, यहाँ कहीँ छलफल थिएन, मेरा नाममा प्रचार थियो, गुमनाम थियो।
पोखराको ऋषिकेश गुमनाम,
जब राजेन्द्रजीले प्रतिवेदन बुझाउनु भयो, प्रतिवेदन अलिअलि एक्सपोज पनि भएछ, त्यहाँ केही कमजोरी देखियो, होइन? कमजोरी देखियो, त्यो कमजोरीलाई अख्तियारले पनि अनुसन्धान गर्दै गरेको अवस्था रहेछ। त्यसो हुँदाखेरि बा चाहिँ यो सबै चिज उदाङ्गो बनाउने हो कि
उदाङ्गो बनाउने होइन, आफ्ना सांसद जोगाउने
होइन गर्ने हो कि भन्ने डरले यो पोखराको लुम्बिनीको घटनासँग होइन लाई कसरी यसलाई त्यहाँनिर रोक्न सकिन्छ भन्ने हिसाब भएको हुनाले यता मलाई प्रेसर दिन, समाजमा चाहिँ अनेकन विज्ञापन गरिदिने, मलाई प्रेसर दिने, दबाब दिने, मेरा नाममा, मेरो श्रीमतीका नाममा फोटो छाप्ने झिलिमिली छ त यार, 1-1.5 वर्षदेखि छ त।
भएर भए छ। श्रीमतीकै विषय तपाईँले उठाइहाल्नुभयो होइन। तपाईँहरूको देशमा, मैले तपाईँहरूको देशमा किन भने यो सर्वसाधारणको देश रहेन, सत्ता र बलियाका मात्रै देश रह्यो। रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइन। उहाँले कुनै सहकारीमा गएर ल्याप्चे लगाएर नागरिकताको फोटोकपी राखेर 3 पुस्ते राखेर लोन लिनु भएको छैन, तर आज उहाँ जेलमा हुनुहुन्छ। सहकारीको सञ्चालक समितिको सदस्य र सहकारीको ऋण नतिरेको भनेर नाम सूची समेत कालो सूचीमा प्रकाशित गरिएको, तपाईँलाई चाहियो भने म दिन्छु। प्रकाशित गरिएको व्यक्ति तपाईँको श्रीमती, उहाँ चाहिँ उन्मुक्ति। योभन्दा बढी शक्तिको दुरुपयोग के हुन्छ?
होइन, फेरि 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 फल जब दिइरहनुपर्छ, कहिलेकाहीँ त लाज पनि हुन्छ।
त्यही भएर तपाईँले सभापति नछोड्या त हो नि। दिइरहनुपर्छ।
अघि पनि एउटा लाजको कुरा बताएको थिएँ
जनताको पैसामा तलमाथि गरेपछि लाज हुन्न त?
तपाईँलाई। अहिले सहकारीभित्र र यो प्रपञ्चभित्र यो समग्र कुरासँग काहीँ काहीँ मेरा पनि अलिअलि विमति छन्। म एक दिन सदनमा बोलाउँला भन्दैछु, होइन?
कमजोरी पनि भन्नु न।
जस्तो के भयो त भन्दा अहिले ऋणीहरू मिलेर सञ्चालकका नाममा उजुरी हाल्ने है, अनि मूल सञ्चालकलाई लगेर थुनिदिने, अनि बाँकी के भयो त भन्दा यी ऋणीहरू थोरै 3 जना 4 जना मिल्ने र यिनीहरूले आफ्नो व्यवस्थापन मिलाउने, 5 वर्षसम्म मूल मान्छे भित्र हुने, अनि सामान्य मान्छेहरूलाई धितो राखेर जुन ब्याङ्कबाट लोन लिएको छ यी सामान्य मान्छेहरूको सम्पत्ति ब्याङ्कले लिलाम गरिदिने, अनि 5 वर्ष पछाडि त्यो सहकारीको मालिक ठाँट भएर त्यो सबै सम्पत्ति आफ्नो बनाएर जेलबाट निस्किने।
जेलमै हुने
अहिलेको खेला त्यही भइरहेछ।
र हाम्रो कानुनी लुप पनि त्यही हो,
तपाईँले सुन्नुहोस्, त्यसो हुँदाखेरि म रविजीको विषयमा इन्टरनलै पसेर प्रतिवेदन अध्ययन गरेर यी डकुमेन्ट अध्ययन गरेर हेरेको छुइनँ, तर सहकारीमा मैले के देख्छु अहिले भने अहिले चाहिँ यो प्रचार गरिएको, जहाँसम्म मलाई प्रचार गरे म त सहकारीको सदस्य नै होइन, होइन?
होइन?
अब तर मेरो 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 होइन, अब
तपाईँ सदस्य त होइन, पहुनु न, तर त्यो कार्यालयमा उमागौरीको कार्यालयमा गएर सबै निर्देशन दिने गर्ने चाहिँ तपाईँले गर्नुहुन्थ्यो अरे।
होइन, यो त त्यही त तस्करहरूले यता समितिको काम डिस्टर्ब गर्न बनाएको भाषा।
तपाईँ जानुभएको थिएन कहिल्यै?
किन बाटो त त्यही हो कर्सिया, कसरी त्यहाँ चोकामा बसिन्थ्यो, त्यो अफिसमा त म छिरेको थिइनँ।
छिर्नुहुन्थ्यो, अफिसै बसेर निर्देशन दिनुहुन्थ्यो भन्ने छ।
होइन, अब तस्करले के के भने नि, तस्करले त के के भन्छन् भन्छन् होइन।
निर्देशन दिनुभएछ
मैले आजका मितिसम्म त्यहाँ पसेको छैन, त्यहाँ त होला यार, पुलिसलाई थाहा होला नि त हौ, रेकर्ड होला नि त,
कि श्रीमती आउन भ्याउनु भएन, म आएँ सञ्चालक समिति बैठकमा आउने। तपाईँको रेकर्ड राख्दैन भने
कसले राख्दैन होइन? म के होइन होइन होइन, तपाईँ
आजको दिनमा तपाईँको रेकर्ड राखेर त्यो पुलिसले आफ्नो जागिर चाहिँ जुम्ला हुम्ला अर्थात् कुनै चाहिँ विकट ठाउँमा सरुवा गराउनु छ?
म नागरिक हो यार, आजका मितिसम्म म नागरिक हो।
तपाईँ सुपर नागरिक, super citizen, हामी हो नागरिक।
No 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 नो। त्यसो हुँदा तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने यो भोलि कानुनी प्रक्रियामा छ। अघि मैले एउटा शब्द भने तपाईँलाई याद गर्नुभयो भएन, राज्यका संस्थाहरूप्रति हामीले विश्वास गर्न पर्छ। कानुनी प्रक्रियामा भएको चाहिँ बाटो कानुनले जे फैसला गर्छ त्यो भोलि मानौला,
कानुनलाई किन प्रभावित गरे?
होइन, मानौला।
शक्तिले प्रभावित हुने कानुन किन बनाएको हो?
कहिल्यै गरेको छैन मैले। मेरो 3 पुस्तामा, मेरो ब्लडको 3 पुस्ता खोज्नुहोस्, पहिलोचोटि अदालत देखेको मेरो श्रीमतीले अदालत देखेको 3 पुस्तामा।
ऋषिजी, ऋषिजी, ऋषिजी,
पहिला सुन्नु, पहिला पर्खिनु म भन्दैछु। त्यसो हुँदाखेरि अब चाहिँ म व्याख्या त गर्थेँ, तर विषय कानुनी भएको हुनाले अदालतको विषयलाई म प्रभावित गर्न चाहन्न, होइन, गरेको छुइनँ, त्यो चाहिँ गरेको छुइनँ।
गरिसक्नुभयो, दुई तिनवटा कमजोरी गर्नुभएछ त्यहाँ। अदालतप्रति सम्मान गरौँ, अदालतप्रति सम्मान गरौँ, तर काहीँ न काहीँ अदालत प्रभावित भयो भन्ने आरोप लाग्यो।
तर मैले त्यही त भन्दैछु त म। त्यसो हुँदा अब होइन,
त्यो ऋषिकेश पोखरेलको उहाँ धर्मपत्नी नभइदिएको भए अहिले उहाँ जेलमा हुनुहुन्थ्यो, यो त सत्य हो नि।
मेरो धर्मपत्नी नभएको भएर म त्यो बाटो हिँड्दैन थिएँ भने ती कोही पनि मान्छेलाई मुद्दै पर्दैन थियो कि 27 जनालाई।
फरार बेलाको चाहिँ तलब किन खुवाएको तपाईँले?
कसले भन्यो ल, एउटा मान्छे, एउटा मेरो बचत फिर्ता लिनु छ भन्ने मान्छे मोरङ जिल्लाभरिमा एउटा मान्छे भेटाइदिनु त, दम छ कुनै माइकालालको?
ठगी भयो होइन त्यहाँ, ठगी भएन त्यहाँ, ठगी भएन त्यहाँ, ठगी भएन त्यहाँ,
भन्दैछु त, एउटा मान्छे छ, कोही छ मैले देख्दिनँ, मैले भेट्दिनँ।
होइन होइन।
एउटा मान्छे सुन्नुहोस् पहिला, एउटा मान्छे मेरो बचत फिर्ता लिनु छ भन्ने मान्छे कोही भेट्नुभयो? कसैले भेटिया छ? नम्बर 1, जसले ऋण खाए व्यक्तिसँग त्यो संस्थाको अध्यक्षसँग समन्वय गरेर, होइन होला, त्यो छाप्यो होला,
यो के हो? उहाँ अञ्जना कोइराला भनेको तपाईँको श्रीमती हो होइन?
होइन होइन
अञ्जला कोइराला भने
होइन, हिजो जतिखेर ऊ समितिमा थियो, हिजो चाहिँ 7 वर्ष पहिला, त्यतिखेर सञ्चालक समितिले गरेका निर्णयहरूमा यो संस्था राम्रो बनाऊ भन्ने ठाउँमा उसले पनि साइन गरे होला। त 1 रुपियाँ पैसा लिएको खाएको कुनै प्रमाण तथ्य 1.5 वर्ष भयो त खोजेको हौ मित्र, 1.5 वर्ष भयो के हुन्छ?
त्यता नजानु।
पैसा ट्रकमा हाल्छ,
म यस्तो भनेको छैन, अञ्जला कोइराला गलत हो भनेको छैन, मैले भनेको छैन, म कानुन होइन, म कानुन होइन, म अदालत होइन।
त्यो गलत हो के? त्यो केही होइन। एकसूत्रीय।
तर तपाईँले गरेको दुईटा चिजमा प्रश्न छ मेरो।
यदि म जोडिएको थिइनँ, म त्यो बाटो हिँड्दैन थिएँ भने, म एमाले थिइनँ भने यी 27 जना कसैलाई मुद्दै लाग्दैन थियो। यो त नियतपूर्वक प्लानिङ गरेर, ल तपाईँ भन्नु त कुन सदस्यले कति पैसा तिर्नुपर्छ भन्ने चाहिँ हिजो त्यो सरकारी वकिलको कार्यालयले तयार गरेको डकुमेन्टमा कहीँ लेखेको छ?
गर्दैन।
लेखेको छ?
त्यहाँनिर सत्ताका
लेखेको छ? कहाँबाट पैसा लिएको छ भन्ने लेखेको छ?
मान्छेहरूको नाम जोडियो भने त नाम छुटाइदिन्छ।
छोडिदिनुहोस्। यो होइन होइन होइन, मेरो कुरा फरक हो, मेरो कुरा फरक हो।
त्यो धनराज गुरुङको हुनसक्छ, त्यो ऋषिकेश पोखरेलको हुनसक्छ।
र त्यसो हुँदाखेरि यो कुरासँग चाहिँ म सहमत छैन। तर जेसुकै भए पनि घिसारेर साथीहरूले त्यहाँ पुर्याउनु भएको छ होइन।
तपाईँले एउटा काम गर्नुभएछ होइन, त्यो स्वाभाविक लाग्छ।
मुसारा
तपाईँले एउटा काम गर्नुभएछ, उहाँ फरार हुनुभयो, तपाईँले आफ्नो इमेलबाट उहाँको बिदाका लागि निवेदन पठाइदिनु भएको छ।
फरार कहिल्यै भएन, त्यो पनि तस्करले गरेको चर्चा हो।
तपाईँले पठाए होइन, तपाईँको इमेलको प्रमाण मसँग हुन्छ, तपाईँसँग पो हुन्छ त।
त्यो प्रमाण ल्याउनु न ल, कहाँ के पठाउनु, किन पठाउनु नि त? होइन, प्रमाण कसैले ल्याओस् न त, तपाईँ मार्फत नै सोधेँ नि, मैले छैन, छैन, त्यस्तो काम गरेको छुइनँ मैले, छैन।
तपाईँले पठाउनु भएको होइन, होइन भन्नुहोस् न, गरे होइन। अर्को चाहिँ अब यो विषय तपाईँले अहिले एउटा राम्रो कुरा भन्नुभएको छ, कानुनी भएका कारणले धेरै छलफल नगरौँ भन्नुभएको छ, गर्दिनँ। तपाईँको एकजना स्वकीय सचिव हुनुहुन्थ्यो नि अनिल पोखरेल, है, के के आइला होइन?
अनेक आइलाग्यो यार।
तपाईँ अध्यक्ष हुँदा, मोरङको पार्टी अध्यक्ष हुँदा चाहिँ उहाँ पनि नेता हुनुहुन्थ्यो होइन?
होइन, उहाँ चाहिँ मोरङ पार्टीको दुईपल्ट जिल्ला कमिटीको सदस्य हो।
होइन त? त्यति बेला उहाँले एउटा व्यक्तिसँग पैसा उठाउनु भएको रहेछ, एमबिबिएसमा पढ्नुहोस् है, नाम निकालिदिन्छु भनेर। त्यो त्यति बेलाको घटना रहेछ। तर उहाँ जब तपाईँ सभापति बन्नुभयो त्यति बेला के भाग तपाईँलाई पनि मिलेको थियो, त्यो भएर त्यस्तो विवादित मान्छेलाई सभापति स्वकीय बनाएको तपाईँले?
अब जुन दिन मैले थाहा पाएँ त्यही दिन निकालेँ, सत्य त त्यही हो।
साँच्ची? मैले अब यो कसम खुवाउँ भने यसले कसम खुवायो भनेर यहाँ फेरि अर्को पत्रकारिता हुन्छ होइन?
होइन, खाँदिनँ, होइन, म त्यस्तो मान्छे होइन, त्यस्तो मान्छे होइन, म त्यस्तो मान्छे होइन। राजेन्द्रजी सुन्नुहोस् त, 10 वर्ष अगाडि राजेन्द्रजीले के के गर्नुभएको थियो, अहिले तपाईँ मसँग हुनुहुन्छ नि होइन, बाहिर निस्केपछि मैले कमजोरी गरेको छु भने तपाईँलाई दोष लाउन मिल्छ? 10 वर्ष पहिला
तर त्यो विवादित मान्छे हो भन्ने तपाईँलाई थाहा थियो नि,
थिएन, विवादित थिएन।
किनभने उहाँ
त्यो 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 चाहिँ पहिले उहाँलाई निवेदन दिएको थियो, मोरङमा के थियो यहाँ थियो भन्ने पनि त्यो चाहिँ डिजाइन हो, मलाई तान्नको निम्ति गरेको डिजाइन, केही थिएन थिएन थिएन, त्यस्तो कोही थिएन।
दिनुभएको थिएन, बाबुलालहरूले दिनुभएको थिएन। तर तपाईँको नाम यति दुरुपयोग गर्नुभएको रहेछ उहाँले होइन?
अब मसँग बसेर उसले बिगारेको होइन, मान होइन, त्यस्तो त्यो फेरि गलत कुरा हो।
पैसा माग्यो भने उठाइदिने क्या, मान्छे उठाइदिने।
मसँग बसुन्जेली एक वर्ष बस्नुभयो होला उहाँ, उहाँले कसैले केही बिगारेको आजसम्म मलाई भनेका छैनन् र कसैले पनि त्यो कुराको पुष्टि गर्न सकेको छैन। त एउटा चाहिँ मलाई त्यो घटनासँग एउटा रमाइलो लागेको छ यार।
भन्नु त
एउटा कुरा चाहिँ उहाँले 10 वर्ष अगाडि उहाँसँग भएको कारोबार रहेछ, मान्छे सप्तरीतिरको हुनुहुँदो रहेछ, यता धनुषा कताको, अनि 9 कक्षा पढ्ने छोरी,
धनुषाको लाई अलरेडी एमबिबिएसको कुरा,
त्यही त 9, त्यतिखेर 72 सालमा उहाँको छोरी 9 कक्षा पढ्नु हुँदो रहेछ यी काठमाडौँको कुन चाहिँ स्कुलमा।
एमबिबिएस पढ्नलाई 12 पास गर्नुपर्छ,
अनि एमबिबिएस पढ्नका लागि पैसा दिन्छ कसैले? 9 कक्षा पढ्ने छोरीका लागि एमबिबिएस पास गर्न
पास गर्ने भने नाम निकाल्न,
नाम निकाल्न पैसा दिन्छ? यो चाहिँ मलाई पनि आश्चर्य लागेको छ।
अर्थात् त्यो घटना घट्नुपर्छ कति भने 3.5 वर्षपछि मात्रै हुन्छ त्यो काम।
त्यही त मैले अनि पछि पनि सोचेँ कि होइन 9बाट एमबिबिएस एडमिसन थालेछ कि क्या हो, कस्तो आयो यो, योभन्दा हावा अरू केही हुन्छ भनेको त्यो होइन।
9 क्लासलाई आधार बिन्दु मान्ने हो भने जे होस्, एउटा तपाईँ एउटा भन्छ नि ऋषिजी पक्नु नि तर ठिकै छ, उहाँ धरोटीमा रिहा हुनु भएको छ,
तपाईँ फेरि होइन राम्रो विद्यालय, काठमाडौँको राम्रो विद्यालयको 9 कक्षामा पढेको, 72-73 पढेको प्रमाण रहेछ है। त्यो 9 कक्षामा पढ्ने छोरीको एमबिबिएस नाम निकाल्ने चाहिँ भन्ने यी लेख्नेहरू जसले यो विषयलाई समाचार बनाए यी लेख्नेहरूले के के लेखेको होला, मलाई गजब लाग्छ कि।
पहिले लगानी गरेर राखे होला, इन्सुरेन्स गरे क्या त्यो।
नम्बर 1, अब कारोबारको विषय 10 वर्ष अगाडिको रहेछ, म कहाँनिर जोडिने होला होइन। दोस्रो कुरो होइन, त्यो पनि अदालती प्रक्रियामा भएको हुनाले भोलि कानुनले त्यो कुरो क्लियर गर्ला, अब केही दिन पर्ख्यौँ के हो।
होइन, तपाईँ जोडिएको त उहाँलाई तपाईँले स्वकीय बनाउनु भयो नि त। त्यो पनि अदालती प्रक्रियामा छ, तर लेखिएको विषय चाहिँ त्यति बेला हाम्रा सञ्चार माध्यमहरूले लेखेकै हो, एमबिबिएसको लागि पैसा उठाएको होइन।
त लेख्नेले पनि त अलिअलि त खोज्नुपर्छ होला नि है।
तर भाग्य मान्छेको यो नसिब अपना अपना भन्छ नि होइन, तपाईँको नसिब चाहिँ कस्तो रहेछ होइन, यो सबै विवादित विषय चाहिँ तपाईँकै आएर जोडिने क्या,
अनि मलाई डर छैन, म दुईटा कुरामा विश्वास राख्छु राजेन्द्रजी। म अहिले पनि मैले एउटा नयाँ पेन्ट लाएर घर गएँ भने मेरो बुवाले पहिले पेन्ट चिमट्नुहुन्छ कि कहाँबाट आयो भन्ने कुरा मैले मेरो बालाई पुष्टि गर्नुपर्छ होइन, कहाँबाट आयो, कतिमा किनिस् भनेर।
कुन व्यापारीले दियो भनेर।
र
त्यो चाहिँ बुवालाई, अब बुवाले यो कार्यक्रम पक्का हेर्नुहुन्छ, अब म सच्याउन भनिदिन्छु, बुवा अब त्यो सोध्नु पर्दैन, छोरा यस्तो पदमा पुग्नु भएको छ, उहाँलाई यति धेरै आउँछ।
हेर्नुहुन्छ होइन, होइन सुन्नुहोस् पहिला, सुन्नु न, पहिला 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 सुन्नु, सुनिसक्नु न होइन, सुन्नु पर्दैन, त्यो तपाईँले भन्नु पर्दैन, मेरो आफै त्यो विषयमा कन्सियस हुनुहुन्छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने म भरिसक जानेर बिगार्दैन होइन, तर मैले नबिगारेको कुरामा नि किन्चित ज्यान गई केहीमा डर लाग्दैन यार मलाई।
ओके ओके है,
म हिजो पनि विद्यार्थी आन्दोलनबाट आएको मान्छे हो होइन, म खरो होइन, म चाहिँदो मान्छे हो, म खरो पनि होइन, नरम पनि होइन, म चाहिँदो मान्छे हो।
तर खरो मान्छे हो तपाईँ, तपाईँलाई धेरै वर्षदेखि
म बिगार गर्दिनँ, तर होइन फलानाले भनिगयो नि छोड्दे भनेर म छोड्न सक्दिनँ
केपी ओली बाहेक
होइन।
होइन, केपी होइन, आज प्रधानमन्त्रीले पनि कुनै गलतै काम गर्नुभयो भने सम्भवतः जमेर भन्ने मान्छे मध्येमै पर्छु होला। म गएर टेबलमा बसेर जमेरै भन्छु बेठिक छ भने
ल त्यसो भए एनसेलको अहिले तपाईँले भनिसक्नुभयो, तर टुङ्गिएको छैन अझै,
त्यो हाम्रो ड्युटी होइन।
तर टुङ्गिएको छैन।
त्यो सब त्यो
तपाईँहरूले घचघच्याइरहनुपर्छ, कार्यान्वयनको पाटो हेर्नुपर्छ र पुरानो उठाउने कुरा हेर्नुपर्छ। टेरामक्स सक्नुहुन्न,
त्यो हाम्रो होइन, त्यो लिगल बाटोभित्र गयो।
टेरामक्स सक्नुहुन्न क्या? किन सक्नुहुन्न म भनिदिन्छु नि। तपाईँको पार्टीको शक्तिशाली नेता, सत्ता गठबन्धनका दुईटा नेता जोडिन्छन्।
कानुन र प्रमाणलाई कसैले पनि छेक्दैन, कसैको ताकतले हुँदैन। समय लम्बिएला राजेन्द्रजी, समयजी, राजेन्द्रजी, समय लम्बिएला, कानुन र प्रमाणलाई कसैले पनि छेक्दैन।
सर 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 sir sir, तपाईँहरूले नेपालको कानुनलाई यस्तो बनाएको छ,
अनि त्यो भनाइ हो होइन, त्यो सबै होइन।
नेपालको कानुनलाई यस्तो बनाएको छ र यसै राख्नुहुन्छ, यी यसै
हाम्रो समाज हेर्नु न राजेन्द्रजी, आज तपाईँ सामाजिक रूपले हेर्नु त, म कहिलेकाहीँ सदनको पनि कुरा सुन्छु कि यसको कतिपय जिम्मेवार हामी पनि हौँ। म एउटा एक लाइन यो बिचमा तपाईँलाई भन्छु कि हामी दुई तिनवटा कुरा चाहिँ साँच्चै भन्ने हो भने समाज नेगेटिभ बाटोमा गयो, यसलाई पोजिटिभ बनाउनुपर्छ।
कसले लग्यो?
हामी सबैले लग्यौँ। यसको ड्युटी चाहिँ के हो त भन्दा संसदमा बोल्ने माननीयहरूले रचनात्मक कुरा नबोल्ने, दारा गिटीगिटी जिम्मेवार पूर्व प्रधानमन्त्रीहरू बोल्ने, आम पब्लिकले के बुझ्ने? ए मन होइन होइन, एउटा हाम्रो चाहिँ केही सेलिब्रेटी विद्वानहरू म त विदेश पढेर आएको भन्ने है, होइन, नामको अगाडि राख्ने होइन।
त्यही त हो नि कम्युनिकेट हुने। नामको अगाडि फुँदो छ,
अब चण्डी मेरा बालाई सबै आउँछ, मेरो बा पनि त डाक्टरै हो नि होइन, त्यो मलाई कण्ठगर पार्ने कुरा नै महत्त्वपूर्ण हो र। अनि त्यसो हुँदाखेरि होइन होइन, त्यसो हुँदा अब विद्वानले अनेक डिजाइन बनाई बनाई होइन, डिजाइन बनाई बनाई समाजमा खालि नेगेटिभ मात्रै कुरा गर्ने, पूर्व कर्मचारीहरू देश लुट्ता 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 चाहिँ केही, त्यसमा पनि सबैलाई भनिन, केहीहरू सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट यो देशमा खालि नेगेटिभ मात्रै प्रचार गरिदिने, अनि राजनीतिक दलका जिम्मेवार केही मान्छेहरू पार्टी चाहिँ भिन्दै हो, म चाहिँ भिन्दै हो भनेर आफू सेलिब्रेटी बनिदिने।
फेरि त्यसो नभन्नुहोस्, पिएचडीको यत्रो अवहेलना भन्ने आरोप लाग्छ है तपाईँलाई। अहिले चाहिँ विज्ञ उहाँहरू अर्को सेलिब्रेटीकरण।
यसरी समाज चाहिँ नेगेटिभ र अराजक बन्ने जुन परिस्थिति छ, नेगेटिभ बन्ने जुन परिस्थिति छ, यो चिजमा चाहिँ हामी सबै जिम्मेवार हुनुपर्छ।
ठिक छ, पख्नुहोस् न, तर केही काण्ड त सोध्नु पर्यो मैले।
त्यसो हुँदा तपाईँ अहिले जे पश्चिमबाट पूर्वबाट घाम झुल्किन्छ भन्यो कसैले भने, कसैले भन्यो भने हो भन्छ एक थरी, कसैले पूर्वबाट घाम झुल्किन्छ भन्यो भने पनि फटारो छ कि फटारो छ भन्छ होइन। यस्तो चाहिँ ठाउँमा हामीले हाम्रो समाजलाई पुर्यायौँ होइन।
समाज सुधार्ने जिम्मा लिनुपर्छ सर, नेता हुनेले
हामी सबैले यो समाजमा राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने ठाउँमा पुर्याउनु पर्छ।
त सोध्छु त।
अब मान्छे कस्तो भएछ भन्नु छ भने मायग्ने हरन, उहाँ को बोल्छ बोल्छ थाहा छैन, भित्र लुकेर डिजाइन कसले गर्छ, यता जम्मै ह गर्छ, ह गरेछ गरेछ। त्यसो हुँदाखेरि यो समाज जबसम्म हामीले बदल्न सकेन भने
ठिक छ, तपाईँ यो टेरामक्समा किन यति धेरै घुम्या सक्नुहुन्न क्या? यति ठुलो
हामीले निर्णय नै गरेर पठाइसक्यौँ यार, टेरामा होला कसको छ
मान्छेको संलग्नता छ। म निर्णयको कार्यान्वयन र यी खराबहरू, यी देशमाराहरू जेलमा बसेको र चक्की पिसेको देख्न चाहन्छु।
होइन। यदि बेमानी गरेको रहेछ भने त तपाईँसँग सहमत छु, त्यो त, तर अनुसन्धान गर्ने हामीले होइन।
सत्ताका कारण किन जोगाउने? सत्ताका कारण किन जोगाउने?
न न न न होइन, ए बाबा, तपाईँ कुनै पनि राजनीतिक दलभित्र राम्रो मात्रै होइन, नराम्रो पनि छ, नराम्रो पनि छ।
म एउटा चिजमा
नराम्रोलाई सफा गर्नु त्यो राजनीतिक दलको दायित्व हो।
ऋषिजी तपाईँसँग सहमत छु,
त्यसो हुँदा यदि जतिसुकै बलवान रहेछ भने पनि कानुनी प्रक्रिया र प्रमाणबाट चाहिँ बस्नु कोही पनि हुन्न।
तपाईँसँग सहमत छु। एउटा प्रकरण छ बाल मन्दिर, होइन? जति बेला नेपाली कङ्ग्रेस माओवादीहरूको गठबन्धन थियो, बाल मन्दिरमा एमाले आफ्नो नेतृत्वलाई राखेको छ। उहाँहरूले बाल मन्दिर जग्गा भाडा प्रकरणलाई उठाउनुभयो र यहाँ अनियमितता छ भनेर ठुल्ठुलो स्वरमा, अहिले तपाईँले भनेका सञ्चार माध्यम प्रयोग गरेर ठुल्ठुलो स्वरमा बोल्नुभयो। छानबिन आरम्भ भयो। छानबिन आरम्भको क्रममा केही ठुल्ठुला नामहरू आए। त्यही बिचमा सत्ता परिवर्तन भयो असारमा। अब के भयो, हिजो छानबिन गर्नेले के भने ए त्यसमा त खास त केही पनि भएर हिँड्छ नि भनेर लेखे। अब फेरि सत्ता हल्लिन लाग्यो, अब तिनलाई मुद्दा चलाउने भन्ने निर्णय गर्यो। यस्तो हुन्छ?
होइन, सबभन्दा पहिलो कुरा चाहिँ हामी दुईटा कुराले हामीलाई साह्रै धेरै असहजतामा छौँ राजेन्द्रजी। चाहेर पनि कतिपय कुरा हामी गर्न सक्ने पोजिसनमा नेपालको राजनीतिक दलहरू छैनन्। पहिलो कुरा राजनीतिक अस्थिरता हो। तपाईँ अहिले पनि सरकारले राजनीतिक रूपमा जति मिलेर सरकार बनेको छ, कुनै डिसिजन गर्नुभन्दा पहिले यी राजनीतिक दलको बिचमा एक ढङ्गको सहमति अनिवार्य छ।
सहमति बनाउनै पर्छ,
यदि कसैले बनाउनु पर्दैन भन्छ भने त्यो मूर्ख हो, त्यो ढोगी हो, त्यो चाहिँ उयो हावा कुरा गर्ने मान्छे हो, होइन हो होइन।
त्यो ढोङ्गी हो। ओइ तपाईँले भनेको मान्छे हो त्यो,
त्यसो हुँदाखेरि यो बनाउनै पर्छ। एक, जबसम्म यो राजनीतिक स्थिरतामा सिङ्गल सरकार बनाएर 5 वर्ष चलाउन सक्ने परिस्थितिको निर्माण हुँदैन त्यतिखेरसम्म कानुन बलियो हुँदैन। जबसम्म कानुन बलियो हुँदैन तबसम्म सिस्टम निर्माण हुँदैन। त्यसो हुँदा हामीले अहिले चाहिँ सरकारले उठाउन खोजेको र यो काङ्ग्रेस एमाले सहितको गठबन्धन बनाएको पनि किन त भन्दा त्यतिखेर अभिव्यक्त गरेको कुरा, समझदारी भएको कुरा के हो त भन्दा नेपालमा 3 वर्षभन्दा लामो प्रधानमन्त्री बनेकै थाहा छैन भने त यो लामो अस्थिरतालाई कम्तीमा स्थिर बाटोभित्र अबका जिम्मेवार राजनीतिक दलहरूले लानुपर्छ भन्ने कन्सेप्ट चाहिँ मानसिकता चाहिँ तयार गरेरै बनाएको देखिन्छ, होइन होइन।
कोही बनेकै छैन, तर फेरि कार्यान्वयनमा त्यस्तो देखिएन,
तर यसलाई कार्यान्वयन हुन नदिनका निम्ति, किनभने यता अस्थिरतामा युगौँदेखि खेलेका ठुला शक्तिहरू यो मुलुकमा छन् पर्ने, होइन, धेरै छन्।
तिनीहरूको प्रभावमा पर्ने,
त्यसकारण यसलाई भत्तपत्त स्थिर हुन नदिनका लागि नै यत्रो ठुलो षड्यन्त्र चलिरहेछ। तपाईँ सुन्नु न, दिनै पछि आज ढल्छ, भोलि बिहान ढल्छ, बेलुका ढल्छ, बिहान ढल्छ, आज ढलेन पर्सि ढल्छ, अब उताबाट फर्केर आएपछि जान्छ, फेरि यहाँ हामी टेको, अनेक कुरा।
या हामी टेको लगाइदिन्छौँ,
यी आखिरी के चिज हुन् त भन्दा त्यही अदृश्य ठाउँमा डिजाइन भएका शब्दजालहरूलाई यी फुँदाहरूबाट बाहिर समाजमा फालेर यो समाजलाई अस्थिर बनाउन खोजेको हो। हामी सबैको एउटा जिम्मेवारी के हो भने सरकार कसले बनाउँछ? माओवादीको नेतृत्वमा बने पनि भयो, एमालेको नेतृत्वमा बने पनि भयो, काङ्ग्रेसको नेतृत्वमा बने पनि भयो, होइन। मिसन 84 किन भनेको केपी ओलीले खालि मिसन 84 किन भनेको भन्दा 84मा कुनै राजनीतिक दललाई बहुमत देऊ सक्छौ भने हामीलाई देऊ भने न हो, होइन।
त्यो त स्वाभाविक
त्यसो हुँदाखेरि जबसम्म हामी यो स्थिर पोलिटिक्समा पुग्दैनौँ त्यति बेरसम्म यी कतिपय विषय तपाईँले उठाएका चिजहरूको इन्डिङ हल चाहिँ हुँदैन।
हो।
तर यी समग्र तपाईँले भनेका समग्र चिजहरू कानुन प्रमाण र तथ्यहरूको रूपमा जुन थाक लाएर बसेका छन् नि, यी चिजहरू एक दिन इतिहास पढेका छौँ नि हामीले, एक दिन हड्डी खोजालेर ल्याएर भए पनि दण्डित चाहिँ गर्छ, आउँछ।
त्यो दिन आउला, त्यो दिन हेर्न पाइएला,
हामी सकारात्मक भाव नै सोच्नुपर्छ।
त्यो दिन हेर्न पाए कम्तीमा पनि जिन्दगीभरि पाएको दुःखको एक दिन भने मुसुक्क हाँसेर प्राण त्याग्न हुन्थ्यो क्या।
त्यो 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 चाहिँ
एनसेलको तपाईँले धेरै व्याख्या गर्नुभयो, टेरामक्स मैले सक्नुहुन्न भनिदिइहालेँ। सिमेन्ट र रडको अस्वाभाविक भनौँ न, सिमेन्ट र रडको अस्वाभाविक मूल्य वृद्धि, यसमा नि केही गर्न सक्नु भएन,
होइन, सकि नै सकेँ त्यो चाहिँ तपाईँले फेरि हो, हामीले गऱ्यौँ, निर्णय गऱ्यौँ र हामीले निर्णय गऱ्यौँ र जिम्मेवार निकायलाई निर्देशन दियौँ, होइन।
कार्यान्वयन भएन। तपाईँको मन्त्री नै संरक्षणमा लाग्नुभयो नि।
अब के गर्नुभयो उहाँले थाहा छैन, तर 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 के हो भने हाम्रो ड्युटी हामीले पुरा गऱ्यौँ।
सार्वजनिक अभिव्यक्ति त सुन्नु पर्यो सर, दुईटै कान खोलेर। ओके, खड्काल्यान्डले नेपाल स्काउटको जग्गा जुन लिज प्रकरणमा जे गरेको छ यसमा बोल्न मिल्दैन।
मिल्छ होइन, पानी नखाइ मिल्छ होइन।
पानी खानुहोस्, बोल्न मिल्दैन। मुखमा पानी राखेपछि बोल्न पर्दैन क्या, मिल्दैन।
चिठी लेख्ने हामी नै हो, चिठी लेख्ने हामी नै हो, कार्यान्वयन गर्नुपर्छ, कुनै उपाय छैन, होइन।
कार्यान्वयन भएको छैन कहिले,
अब होला नि त त्यो त,
त्यसो नभन्नु न। तपाईँको छिमेकी पर्नुहुन्छ क्या उहाँ?
चिठी लेख्ने हामी नै हो, कुनै छिमेकी होइन,
जिल्ला नै छिमेक पर्छ नि।
होइन। अब सङ्खुवासभा मोरङ, होइन म होइन मै सङ्खुवासभाको हो नि,
सङ्खुवासभा मोरङ, सङ्खुवासभाका मान्छेहरू धेरै मोरङतिरै झर्ने हो। ए सकिएको नि, त्यसो भएर नभए।
त्यस्तो कुरा होइन।
ठिक छ। स्मार्ट सेलको लाइसेन्स गैर कानुनी बिक्रीको प्रकरण पनि छ।
यो विषय चाहिँ छलफल हुन बाँकी छ।
ओके, तोकिएभन्दा बढी तौलको ग्यास सिलिन्डर वितरण,
त्यो त हामीले निर्णय गरेर रोकिसक्यौँ, त्यो पोरै रोकेको।
यो चाहिँ होइन, यो बदमासी थियो। कानुन विपरीत सरकारी निकायमा सवारी साधनको प्रयोग,
अब यो चाहिँ हामीले दुईटा निर्देशन दिएका छौँ यो विषयसँग जोडेर,
तर यो सुध्रिया छैन है।
चाहिँ यो सुध्रेको चाहिँ छैन, ठिकै हो।
हो, धितोपत्र बोर्डको हामीले अहिले कुरा गरिहाल्यौँ, जीवन बिमा कम्पनीहरूको, समाज कल्याण परिषदको अनियमितता
हामीले त्यसमा गम्भीर निर्णय गरेका छौँ र अहिलेसम्म त्यो चिजलाई 50% जति कार्यान्वयन भयो, 50 जति बाँकी छ। तपाईँलाई एउटा समाज कल्याण परिषदसँग जोडेर हामीले गरेको निर्णय एउटा आम नागरिकले पनि सुन्नुपर्ने विषय छ। होइन, हाम्रो चाहिँ वैदेशिक सहयोग एक खाले ट्रेजरीमा आउँछ, एक खाले आउँदैन। हाम्रो भनाइ के हो भने वैदेशिक सम्पूर्ण सहयोग मुलुकको मूल बाकसमा हाल आओस् र नेपालको हित र नेपालको कानुन अनुसार मात्रै खर्च गर्नुपर्छ, नम्बर 1।
कोषमा आओस्,
नम्बर 2, संवेदनशील क्षेत्रहरू संसद, सेना, प्रहरी, न्यायालय जस्ता ठाउँहरूमा गैर बजेटरी अथवा विदेशी लगानी हुँदैन।
हुन हुँदैन,
हामीले प्रष्ट निर्णय गरेका छौँ, होइन, दिन्छन्।
किन उनीहरू शर्तसहित दिन्छन्, त्यसमा शर्त पस्यो भने त बर्बाद हो।
त्यसो हुँदा अहिलेसम्म हामीले चाहिँ जुन शर्तका आधारमा लिएको ऋणले नै हामीलाई अप्ठ्यारो बनाएको छ। अब तपाईँ कतिसम्म गम्भीर विषय छ भन्नुहुन्छ भने हामीले लिएछौँ 20 करोड, मानिलिनुहोस् 20 अर्ब लोन, त्यसको कन्सल्टेन्स भनेर ठुलो हायत होटलमा सुतेको 3 वर्ष भयो।
त्यो पैसा त्यहीबाट तिर्ने हो।
हामीले तिर्ने ब्याजभन्दा त्यो होटलको पैसा तिर्नुपर्ने हामीलाई धेर भइसक्यो, होइन। त्यसो हुँदाखेरि यसरी चाहिँ के हो भने उसका शर्तका आधारमा लोन नलिउँ भन्ने हामीले प्रष्ट निर्देशन गरेका छौँ र सम्भवतः अहिलेको नीति कार्यक्रममा पनि अलिअलि त्यो विषयवस्तुको छाया आएको छ। अब बजेट मार्फत परीक्षा गर्छौँ।
अब दुईटा चिज चाहिँ नसोद्धा पनि भयो, जवाफ आउँदैन।
मानिलिउँ
टिकापुर जग्गा प्रकरण, गिरिबन्धु
गिरिबन्धुको बारेमा मेरो अध्ययन छैन र जे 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 होइन, पहिलो कुरा त लिएर आउनु न, एउटा निवेदन दिनु न त, त्यसका कानुनी सम्पूर्ण प्रक्रियासहित सार्वजनिक लेखा समितिमा निवेदन दिनु न त, गरौँ गरौँ।
गर्नुहुन्न तपाईँ, गर्नुहुन्न तपाईँ। हामी एउटा निर्णय गरौँ, यो कार्यक्रम आइतबार बेलुका बज्छ, सोमबार कसैले गिरिबन्धुका विषयमा लेखा समितिमा मुद्दा हाल्छ,
त्यसका तथ्य प्रमाण कानुन सहित
प्रमाण त सर्वोच्च अदालतले दिइसक्यो।
के दियो होइन?
सर्वोच्च अदालतले यसरी जग्गा फरक गर्न पाइँदैन भनिसक्यो।
तपाईँ त्यस्तो होइन, तपाईँ खालि हामी सिद्धान्तमा गफ दिनेवाला भयौँ है।
कसरी सिद्धान्तमा
तपाईँ गिरिबन्धुको विषयमा छलफल गर्न चाहनुहुन्छ भने
छलफल होइन, गिरिबन्धुमा बदमासी गर्ने माथिको कारवाही चाहन्छौँ हामी।
त भइगयो त यार, म भन्दैछु त, लिएर आउनुहोस् न, लिएर आउनुहोस्, लिएर आउनुहोस्।
त सोमबार निवेदन आउँछ, तपाईँहरू छलफल आरम्भ गराउनुहुन्छ, त्यति भन्नुहोस् न।
त्यो जग्गाका भएका निर्णयहरू, त्यो जग्गाको नक्सा पहिला म सिकाइदिन्छु नि यार, पहिला म तपाईँ मार्फत सिकाउँदैछु त।
सेलरोटी नपकाउनुहोस् न। जानेछ हामीले, जानेछ हामीले।
नक्सा लिएर आउनुहोस्, रजिस्ट्रेसनको कागज लिएर आउनुहोस्, लिएर आउनु न यार।
त्यो तपाईँ खोज्नुहोस्, त्यो तपाईँको समिति खोज्नुहोस्।
तपाईँसँग त त्यत्तिकै हावामा किन बोलेको त?
कर तिरेर तलब दिएको छ तपाईँहरूलाई, तलब दिएको छ, तपाईँहरूलाई तलब दिएको छ।
हावामा किन बोलेको? त्यो थाहा छैन त कसैलाई।
कसलाई थाहा भएन, म सोधिरहेको छु। गिरिबन्धुको बदमासी छानबिन होस् भन्ने म चाहन्छु।
त्यत्तिकै बोल्दिनँ, ती डकुमेन्ट चाहिँ छैनन् अरे, ती डकुमेन्ट चाहिँ तपाईँसँग छैनन् अरे।
त्यही त तपाईँ छानबिन गर्नुहोस् न। सर्वोच्चको पूर्ण पाठ तपाईँकोमा ल्याएर पछारिदिन्छु,
त्यो सर सिद्धान्तमा नजानु न तपाईँ, मैले प्र्याक्टिसमा जानुहोस् भन्दैछु त। नक्सा ल्याउनुहोस्, त्यहाँ त्यो मालपोत कार्यालयले पास गरेको रजिस्ट्रेसन लिएर आउनुहोस्, लिएर आउनु न।
त्यति बेलाको समितिको निर्णय ल्याइदिन्छु। त्यति बेलाको समिति त्यो त गर्न पाइएन हजुर, त्यो त पाइएन।
अनि यहाँ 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 यो त देशभरिका लागि गरेको निर्णय होला नि त, होला नि त, त्योभन्दा पहिले पनि बिक्री भएको होला।
व्यापारीबाट लिएको पैसा पनि गयो, व्यापारी उहाँ कम्पारोमा हात लाएर बसेको छ।
ए हामी के अरे सर्वोच्चले निर्णय नै गरिसक्यो भने त सकियो त, किन चर्चा गरेको भनेको?
होइन, त्यो बदनियत राख्ने माथि छानबिन गर्न पर्दैन, त्यो बदनियत राख्ने माथि छलफल गर्न पर्दैन, त्यसलाई कारवाही गर्न पर्दैन।
किन चर्चा गरेको? सर्वोच्चभन्दा ठुलो हो हामी त। बदनियतको प्रमाणहरू लिएर आउनु पर्यो नि त, भने भन्दैछु त म।
त्यो तपाईँले खोज्ने हो क्या, त्यो तपाईँले खोज्ने हो।
ए अनि बदनियतको प्रमाणै तपाईँलाई थाहा छैन भने कसरी सोध्दै हुनुहुन्छ तपाईँहरू?
प्रमाण थाहा छैन भने छैन, होइन।
त्यसो भन्नेहरू हावा हुन्, ती प्रचारबाजीमा लागेका हुन्।
अदालत हावा हो, अदालत हावा हो, सर्वोच्च अदालत हावा हो।
होइन, मैले भनेको छैन, सर्वोच्चको निर्णय भयो भने त सक्यो।
सर्वोच्चले यो गलत हो भनेको छ, यो गर्न पाइँदैन भनेको छ। त्यो कोसिस किन गरियो? हिजो संसदीय समितिबाट पद्मा अर्यालको मन्त्री हुँदा त्यसलाई किन अघि बढाइयो?
होइन, ठिक छ यार, यसमा कुनै तथ्य र प्रमाण ल्याएर निवेदन दिनुहोस्,
बास,
सिधो कुरा।
टिकापुर त सरकार ढलिहाल्छ होइन, टिकापुर त सरकार ढलिहाल्छ, छानबिन गर्ने भएन, त्यो त फर्किन पनि भएन।
छलफल भएन छ भने हामीलाई भन्नुहोस्। होइन, मैले अघि एक दुईवटा कुरा तपाईँलाई भनेको छु कि मित्र, तपाईँ आजको राजनीतिक परिस्थितिको कारणबाट नहुने र नबढ्ने केही अवस्थाहरू, केही केही विषयवस्तुहरू छन्। त्यो चाहिँ होइन, इतिहासले यस्ता चिजहरूलाई छोड दिँदैन, छोड दिँदैन।
यति भनेपछि थप सोध्दिनँ, यति भनेपछि थप सोध्दिनँ, किनभने भुटानी शरणार्थी प्रकरण बुझेकै छ होइन। यति स्वीकार गरेपछि कति मजा आयो क्या अहिले तपाईँको जवाब। अब आउँछु पोखरा। तपाईँलाई कति बेला आउँछ यो पोखराको प्रश्न भन्ने थियो होइन।
होइन, छैन मलाई
पोखराको सन्दर्भमा तपाईँलाई आरोप चाहिँ के लाग्यो भने, तपाईँले अहिले कस्तो राम्रो भन्नुभयो, समिति कसले बनाएको थियो? उपसमिति होइन, किनभने सभापतिले बनाउने होला नि त होइन।
त्यही त।
प्रतिवेदन कहाँ बुझाउने हो? त्यही लेखा समिति बुझाउने होला नि त होइन।
हो।
छलफल कहाँ गर्ने हो? त्यहीँ गर्ने होला, निर्देशन त्यसैले दिने होला। तर तपाईँमाथि आरोप चाहिँ उपसमितिको एकजना सदस्यले नै मलाई लेखी नै पठाउनु भएको छ, हाम्रो सभापति चाहिँ त्यो प्रतिवेदनलाई बुझ्न चाहनुहुन्न थियो, प्रतिवेदन बुझ्नुपर्ने भयो, अब छलफल गराउन चाहनुहुन्न, त्यसलाई डिसमिस गर्न चाहनुहुन्छ, किनभने उहाँको पार्टीका नेताहरू त्यसमा संलग्न छन्।
मलाई लाग्छ लेखा समितिका साथीहरूले त्यसो भन्नु भएन होला।
लेखा समितिको सदस्यले भनेको, तपाईँलाई प्रमाण चाहियो व्यक्तिगत रूपमा अहिले दिन्छु,
त्यसो होइन, प्रमाण पनि म लिन्न, तर यदि लेखा समितिकै साथीहरूमध्ये कसैले त्यसो भन्नुभयो भने त्योभन्दा आश्चर्य विषय अर्को केही पनि हुँदैन, होइन।
अहिले दिन्छु, जाने बेला तपाईँले दिएर पठाउला।
मैले त्यहाँभन्दा उहाँलाई केही नभनौँ। दोस्रो विषय चाहिँ जे प्रश्न उठ्यो, प्रश्नको उठाए चाहिँ पहिले पोखराको समग्र उजुरीका आधारमा अध्ययन गरेर उपसमिति त मै संयोजक भएको, के अरे सभापति भएको समितिले बनाएर अध्ययन गर्नुहोस् भनेर पठाएको हो नि। त्यतिखेर त्यसो भन्ने, त्यतिखेर उहाँ यदि त्यसो तपाईँलाई त्यसो भन्ने मान्छे छेउमा हुनुहुन्थ्यो भने यो बनाउन नदिन होइन, प्रयत्न
त्यति बेला तपाईँलाई थाहा थिएन नि त यस्तो होला भनेर। उहाँ छेउमा होइन, उपसमितिमै हुनुहुन्थ्यो। यति भन्थे, उहाँ छेउमा होइन, उपसमितिमा हुनुहुन्थ्यो।
नबनाउन प्रयत्न गर्नु हुने रहेछ। हामीले हो अध्ययन गरेर यहाँ यो विषयलाई पढ्न पर्ने जरुरी रहेछ भनेरै पढ्न थालेको। उपसमिति हामीले बनाएको, समितिले बनाएको, समितिले प्रतिवेदन आयो।
तर यस्तो भयो
प्रतिवेदनमा मात्रै के छैन भन्नुहुन्छ भने प्रतिवेदनमा आफ्ना भनाइहरूसहित पनि आएका छन् होइन। केही मान्य सदस्यहरूले आफ्नो भनाइ भने सबैले गर्नुभएको छ, फरक मत राख्नु भएको छ, त्यो पाइन्छ हाम्रो लोकतन्त्रमा, फरक मत राख्नु भएको छ।
सही गर्नुभएको छैन, फरक होइन, फरक मत हो नि त त्यो गोकुल बास्कोटाको।
फरक मतका कुराहरूलाई पनि अध्यक्षज्यूले स्वीकार्नु भएको छ होइन, स्वीकार्नु भएको छ। त्यसो गर्दा संयोजकज्यूले त्यसो हुँदाखेरि ती विषय आछन्। अब हामी चाहिँ म हो नि त सभापति, मैले
सभापतिले फेसिलिटेट गर्नुपर्ने
सुन्नु न पहिला, मैले प्रतिवेदन उहाँ जान अफिसमा जान नभ्याउँदा पनि
बानेश्वरमा।
बानेश्वरमा पनि बुझेँ नि है, बाटा बाटै पनि बुझेँ नि त मैले त। म कति हतारमा रहेछु भन्ने कुरो त्यसले बुझाए बुझाएन। मैले बुझाएकै भोलिपल्ट पर्सि 2-3 दिनभित्रै मैले बैठक राखेँ र यो विषय चाहिँ ल है सबैले पढ्नुहोस्, त्यत्तिकै यो बाहिर आएको विषय मात्रै नपढ्नुहोस्, यो प्रतिवेदनको सत्य तथ्यसँग पढ्नुहोस्, जानेका आफूले जानेका विद्वान विज्ञहरूलाई पनि सोध्नुहोस् र यो विषय फेरि नदोहोरिने गरी निर्णय गर्नुपर्छ, लिएर आउनुहोस् भनेर प्रतिवेदन सबैलाई प्रिन्ट गरेर दिने पनि त्यही समिति हो नि
तपाईँले पढ्दा चाहिँ के देख्यो?
होइन। अहिले अब बनाउन आवश्यकता ठानेरै बनाएको हो।
मैले जिस्ट सोधेको,
हिजो मैले पढ्दा बनाउनु आवश्यकता ठानेरै बनाएको हो।
त्यता नजाऊ, त्यता नजाऊ।
अब हामी माननीयहरू प्राविधिक होइनौँ
प्राविधिक पाटो त तपाईँहरूले बुझ्नुहुन्न,
होइन, हामी न्यायालय होइनौँ, हामी आफै कारवाही गर्दैनौँ
सिफारिस गर्छौँ।
होइन। त्यसो गर्दा त्यसमा चाहिँ समग्रतामा अध्ययन गर्नुपर्ने विषयवस्तुहरू के के हुन् प्रतिवेदनले इङ्गित गरेको होला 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 होला।
तर त्यो हेर्दा
एक दोस्रो कुरा चाहिँ अध्ययन गरिसकेपछि थप साथीहरूले पनि अरू विषयवस्तु लिएर आउनु होला, ती विषयवस्तुहरूको सङ्गालोलाई एजेन्डा बनाएर छलफल गरौँला। त्यो साझा जे निष्कर्ष निस्किन्छ त्यो त किन नगर्ने यार, मजाले।
गराउनुहुन्छ छलफल
यो सदन रेगुलर यो प्रतिनिधि के अरे 11 बजेदेखि 1 बजेदेखि सुरु भएको थियो भने पनि म यति बेलासम्म दुईवटा छलफल गराइसक्थेँ।
होइन? मैले
अब 11 बजेदेखि 5 बजेसम्म हुन्छ, समय नपाएर नगरेको हो। अब 28 गते चाहिँ यो नीति कार्यक्रमको छलफल होला, त्यो पछि यो विषय छलफल हुन्छ
टुङ्गो लाग्छ हुन्छ। तपाईँलाई मैले सोधेको चाहिँ जिस्टमा चाहिँ तपाईँले त्यहाँ प्राविधिक पाटो अहिले छोडिदिउँ, जिस्टमा चाहिँ केही अनियमितता, केही प्रश्न चाहिँ देखियो।
होइन। त्यो त महालेखाको प्रतिवेदनले पनि लेखेको छ।
त्यो त अहिले अर्बौँ बढाएछ, यति खाएछ हुन्छ नि त
अब यो हावाको देश हो, यो हावा बिक्री हुन्छ यो देशमा,
है।
पानी बिक्री हुँदैन, हावा बिक्री हुन्छ।
तथापि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा केही न केही तलमाथि भयो भन्ने चाहिँ तपाईँलाई पनि लाग्न थालेको छ,
लाग्न थालेको होइन मित्र, लागेर उपसमिति बनाएको
लागेकै। तर अहिले तपाईँलाई त्यो चाहिँ के भयो भने घाँटीमा अड्केको काँडो जस्तो भयो,
मेरो लागि अवसर भयो, यो विषय निर्णय हुन्छ, परे केही हुँदैन।
तपाईँका मान्छे पर्ने भयो नि त।
पार्टीभित्र चाहिँ कसैले कमजोरी गरेको रहेछ भने र एमाले हुँ भनेर त्यसलाई छोड दिइँदैन
यो तपाईँको अडान भन्नुहोस्। अब तपाईँ कुरै गर्न चाहनुहुन्न अरे, पोखराबाट यसरी तर्सिनु भयो अरे, भैरवा त नामै उठाउन चाहनुहुन्न अरे होइन?
होइन। अब यसमा एउटा कुरा मैले यो सार्वजनिक अहिले गर्दिनँ, परेका दिन गरौँला। पहिले योगेशजीलाई पोखरा, राजेन्द्रजीलाई भैरवा भन्ने हिसाबले सोच बनाइएको थियो।
त्यो फेरि अन्यथा अर्थ लाग्छ, यसलाई कम्प्लिट भनिदिनुपर्छ।
पहिले होइन न भने पार्डन,
यति मात्रै काट्छन् क्या। तपाईँले भनेको चाहिँ अध्ययन गर्नका लागि समिति, उपसमिति भने हो।
उपसमिति बनाउँदा होइन होइन त्यो त्यो होइन होइन डिजाइन गर्नेले गरून् न यार, बेकारको चाहिँ यो यी अपराधीसँग मेरो केही भन्नु छैन होइन।
नत्र फेरि योगेशजीलाई पोखरा, राजेशजीलाई भैरवा भन्दा फेरि यहाँ 10वटा चिज बनाउँछन् नि त मान्छे। धेरै चिज सोच्नुपर्ने भयो क्या।
त्यसो हुँदा अब के हो त भन्दा पहिले त्यो सोचे, पछि चाहिँ इन्ट्रेस्ट चाहिँ मिल्न सक्छ होइन। मन्त्री भएको बेला अनेक विषयवस्तुहरू उठ्न सक्छन्, पूर्व मन्त्रीहरू हो, फेरि जिम्मेवार मान्छेहरू हो, त्यही त पूर्व पर्यटन मन्त्रीहरू हो उहाँहरू।
हो, पूर्व मन्त्री हुने पर्यटन मन्त्री,
त्यसो हुँदा एकजना नेपाल चाहिँ एउटा पार्टीको अध्यक्ष नै हो, अर्को चाहिँ अर्को पार्टीको पदाधिकारी नै हो होइन।
सचिव,
त्यसकारण जिम्मेवार नेतृत्वमा रहेका मान्छेहरूले नै यसलाई अध्ययन गरौँ भन्ने हिसाबले छलफल गर्दै जाँदा ठिकै छ नि त, मान्य राजेन्द्रज्यूलाई पोखरा, योगेशजीलाई भैरवाको अध्ययन गर्ने संयोजक बनाऊ भन्यो।
भैरवा।
फेरि त्यो फुल सहमतिमा भएको कुरा हो, होइन सुन्नु न, फुल सहमतिमा भएको कुरा हो।
तर त्यसमा त प्रश्न उठ्यो पछिल्लो बैठकमा,
त्यो कसैले पनि अब्जेक्सन पनि गर्नु भएन, त्यसमा कसैले विरोध पनि गर्नु भएन। र जब प्रतिवेदन बन्ने चरण आयो, अब त्यसभित्र के छिर्यो त्यो मलाई थाहा छैन, त्यो होइन अब के छिर्यो त्यो मलाई थाहा छैन, मैले अनुमानमा भन्न मिल्दैन।
मनिषजी प्रेम आलेहरूले विरोध गर्नुभयो
त्यो पछि योगेशजीले त्यसलाई त्यति राम्रो मान्नु भएन र म यसमा बस्दिनँ भन्नुभयो।
अथवा मलाई नराखियोस्,
त्यसो भएपछि हामीले यो तत्काल अब त्यो समितिका सदस्यहरू बोलाएर संयोजक छान्ने गरी हामीले तयारी गरेका छौँ। अब आवश्यकता परे उहाँ थप अध्ययन गर्न जानुहुन्छ, आवश्यकता परेन भने त्यो प्रतिवेदन लिएर आउनुहुन्छ। तर हामी ती दुईटै प्रतिवेदन छलफलका गराउँछौँ
छलफल गराउँछौँ, छलफल गराउँछौँ।
मजाले।
अर्को तपाईँहरूले गरिदिनु पर्ने जस्तो मलाई लागेको तपाईँका दुईजना सांसदहरू यो सार्वजनिक कोषको पैसा दुरुपयोग भएको यो प्रश्न उठाइदिनुहुन्छ कि उठाइदिनुहुन्न? एकजना माया राई, एकजना गीता बस्नेत, उहाँहरू संसदमा उपस्थितै नभइकन लामो समयपछि हाम्रो करको पैसा खानुभएछ।
कुन चाहिँ के प्रसङ्गमा?
संसदको बैठकमै आउनु भएन, सांसदको पैसा खानुभयो। दुवैजना
अब बा बिरामी पर्नुभयो कि
फरार, सहकारी ठगी फरार, एकजना त पक्राउ परिसक्नुभयो।
अब त्यो त्यसलाई त्यो चाहिँ कानुनी हिसाबबाट बोलिएला के भन्छ, कानुनले जे भन्छ त्यही हुन्छ, त्यहाँ चाहिँ संसदको नियमावलीले जे भन्छ त्यही हुन्छ।
त्यस्तो गर्न पाइन्छ त?
अब नबुझेको कुरा मैले भगभग भन्न भएन।
तपाईँहरूले हेरिदिनु पर्यो भनेको क्या, हाम्रो बोलिदिने निकाय तपाईँहरू हेरिदिनु पर्यो भनेको।
ठिक छ, यो विषय ठिक छ, यस अध्ययन गर्न सकिन्छ।
अनि अन्तिममा समितिको सभापति चाहिँ तपाईँको मिठो छ, तपाईँको कार्यशैलीमाथि एकजना समितिको सदस्यले प्रश्न उठाउनु भएको थियो र तपाईँको कार्यशैली चाहिँ कस्तो छ अरे भने सौराहा महाधिवेशनमा केपी शर्मा ओलीको जस्तो।
अब मेरो स्वभाव चाहिँ गाउँले छ यार, म गोविन्दपुरको मान्छे हो। सामाजिक जीवनमा अहिले पनि म के देख्छु भने मैले यो अरूतिर केही देख्दिनँ। पोलिटिक्समा मेरो निर्वाचन क्षेत्रको मतदाता मैले देउता देख्छु। मलाई फुर्सद भयो भने म खुर्र पुग्छु। अब मलाई बाटामा ठ्याइ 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 हिँड्न पनि मलाई कुनै अप्ठ्यारो छैन।
मैले समय दिँदा पनि तपाईँ मोरङ जाँदै हुनुहुन्थ्यो।
मलाई चाहिँ सुरक्षा गार्ड लिएर हिँड्नु परेको पनि छैन, होइन, हिँड्नु परेको पनि छैन। मलाई सामाजिक रूपमा डर पनि लाग्दैन। अब मेरो स्वभाव चाहिँ म एउटा आधारभूत ठाउँबाट आएको हुनाले त्यो स्वभावमा परिवर्तन भएन।
होइन, अधिनायकवादी हुनुहुन्छ अरे, अधिनायकवादी हुनुहुन्छ अरे।
अब हुने खानेहरू, अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हुने खानेहरू, सहर लुट्नेहरू, गाडी घोडा कुदाउनेहरू, दुई चार सुरक्षाका टिम लिएर हिँड्नेहरूसँग मेरो अलिअलि स्वभाव मिल्दैन। यसो बेलुका 4 बजेपछि भट्टी रुङ्नेहरूसँग मेरो स्वभाव मिल्दैन। के गरौँ यार,
हस्, तपाईँले भनेका कुराहरू अन्तर्मनबाट कार्यान्वयनमा जाउन्। तपाईँले मेरा मतदाता मेरा लागि देउता हुन् भन्नुभएको छ नि, नेपाली जनतालाई तपाईँहरूले देउता मान्दैनहोस्, तपाईँहरूलाई नेपाली जनताले दैत्य मान्न नपरोस्। जति दिन हुन्छ त्यति दिन जनताको, अहिले तपाईँले बुवाको सन्दर्भ कुरा गर्नुभएको थियो, त्यो दिन तपाईँ सबभन्दा धेरै असफल र नालायक होला जुन दिन तपाईँको बुवाले तपाईँका कारण आफ्नो शिर निहुर्याउनु पर्छ।
हो
त्यति चाहिँ जोगाइदिनु भयो भने
त्यो धर्म पुरा गर्छु, त्यो धर्म पुरा गर्छु।
है। हस्, धन्यवाद।
Powered by घर खोज्ने भर nepalhomes.com।